सम्पूर्णलाई नमस्ते। अनि हामी केही कुरा गर्नु अघि अनि हजुरहरूलाई केही कुरा बताउन अघि आज पनि हामी 10 मिनट अबेर भएको छौँ र फेरि पनि म क्षमा माग्न चाहेँ। र आज हामीले नयाँ प्रकारले यो चर्चा चौतारीलाई हामीले आज एउटा गफको फर्मेटमा ल्याउने कोसिस गरेको छौँ। र नेपाली अथवा गोर्खा समाजमा गफ गर्नु एकदमै जरुरी छ भन्ने कुरामा हामी फर्मली बिलिभ गर्छौँ। त्यसै कारणै द हिमाल वर्ल्डले लगभग 5.5 वर्षदेखि विकट अवस्थामा भए तापनि हामीले यो चर्चा चौतारीलाई निरन्तरता दिने कोसिस गरिरहेको छौँ। र 5.5 वर्ष एउटा कार्यक्रमले विदाउट एनी ब्रेक कन्टिन्यू हुनु सायद मलाई लाग्छ यो आफैमा एउटा यसलाई के भन्नु एउटा रेकर्ड होला। र यसको निम्ति जोर्डनज्यू हुनुहुन्छ, कहिले पनि पर्दाको अघि आउनुहुन्न। र जोर्डनज्यू, जोर्डन हेनरीज्यू मेरो सहयोगी हुनुहुन्छ। हामी कलिग छौँ द हिमाल वर्ल्डमा। सम्पूर्ण यो टेक्निकल साइड उहाँले हेर्नुहुन्छ अनि उहाँ सफ्टवेयर इन्जिनियर हुनुहुन्छ। र आज मैले भन्नुपर्छ, जोर्डनजीको सहयोग बिना यो चर्चा चौतारी सफल हुन सक्दैन। र म त तपाईँहरूको अगाडि देखिने अनुहार मात्रै हो, म बोल्ने मान्छे मात्रै हो, तर मलाई विभिन्न पक्षहरूमा सहयोग गर्ने मेरा धेरै साथीहरू छन्। त्यसमध्ये जोर्डन हेनरी पनि एकजना हुनुहुन्छ र जोर्डनलाई म आज धन्यवाद भन्न चाहन्छु, because Jordan, तपाईँले गर्दा यो प्रोग्राम हामीले 5:30 बजीदेखि कन्टिन्यू गर्न सकिरहेको छौँ। यति भनिसकेपछि र आज हामीले गफ गर्नुकै निम्ति दिल्लीमा गफ भइरहेको छ। 6 वर्ष 7 वर्षको नानीहरूदेखि लिएर डाँडाको घाम भइसकेका बुजुर्गहरूले पनि युवा भोइसलाई सपोर्ट गर्नुको निम्ति जन्तर मन्तरको त्यो प्रदर्शन, जन्तर मन्तरको अहिले त्यो प्रदर्शन जारी छ। र शिक्षा व्यवस्था ठिक हुनु पर्यो। शिक्षा मन्त्री, केन्द्र शिक्षा मन्त्री धर्मेन्द्र प्रधानले रेजिग्नेसन दिनु पर्यो। निटको पेपर लिक भइसकेपछि धेरैजना फ्युचरको ब्राइट स्टारहरूले आत्महत्या गरिसकेका छन् र उहाँहरूको परिवारलाई 1-1 करोड रुपियाँको कम्पन्सेसन दिनु पर्यो भन्ने इत्यादि कुराहरू लिएर आन्दोलन चलेको एक महिनाभन्दा बेसी दिल्लीमा भइसकेको छ। र यति बेला हामी तपाईँहरूसँग संवाद गरिरहँदाखेरि दिल्लीमा फास्ट पोलिटिकल डेभलपमेन्ट भइरहेको अवस्था, हिजो मात्रै प्रधानमन्त्रीले बाध्य भएर एउटा ट्विट गर्ने, उहाँले आफ्नो ओपिनियन दिन उहाँ बाध्य बने। र आजको दिनमा युवाहरूलाई जुन समाजले सुन्दैन, जुन देशले सुन्दैन, जुन नेताहरूले सुन्दैन, so this societies are sure to be doomed भनेर हामी भन्न सक्छौँ। र आज मलाई मनपर्ने एकजना, उसलाई ऊ क्लास 9-10 पढ्दादेखि नै मैले चिनेको सुमेन्द्र तामाङ, खरसाङको हुनुहुन्छ उहाँ। इकोनोमिक्समा उहाँले एमए गरिसक्नु भएको छ, सोसियलिजममा पनि एमए गरिसक्नु भएको छ। र सुमेन्द्रले चाहेको भए एउटा राम्रो व्हाइट कलर जब उहाँ गर्न सक्नुहुन्थ्यो र उहाँ साँच्ची नै एउटा प्रोफेसर पनि भएर एसोसिएट प्रोफेसर अहिलेसम्म भइसक्नुहुन्थ्यो होला। तर उहाँले अलग्गै बाटो चुने, किनभने हामी भन्छौँ दार्जिलिङको अर्थतन्त्र चिया बगानमा निर्भरशील छ र यो 150-2 वर्ष पुरानो यो चिया बगानलाई एक पक्षले सधैँ दुहुने मात्रै काम गरिरहेको छ भने अर्को पक्ष अथवा श्रमिक वर्गहरू जहिले पनि एक्सप्लोइटेसनको शिकार मात्रै भएको, they have always been exploited, they have always been marginalized. र धेरैले त अहिले भन्ने गर्छ दार्जिलिङमा चिया बगान भएर इन रियालिटी त्यहाँ खटिखाने मजदुरहरूलाई के फाइदा छ त? चिया बगान के साँच्ची नै हाम्रो लागि यो श्राप हो अथवा यो वरदान हो? वरदान भएको भए जसरी मालिकहरूको सोसियो इकोनोमिक कन्डिसन्स इम्प्रुभ भइरहेको छ, त्यहाँ खुन पसिना बगाउने श्रमिकहरूको पनि सोसियो इकोनोमिक कन्डिसन्स अपलिफ्ट हुनुपर्ने हो, तर ठिक विपरीत भइरहेको अवस्था छ। आज पनि बर्खामा पानी जुत्ताको लागि झगडा गर्नुपर्ने स्थिति छ। एक वर्षको अगाडि मुनाफा कमाइसकेको आधारमा बोनस दिनुपर्ने, अहिले पनि दसैँ आउने बेलामा जहिले पनि बोनसको निम्ति झगडा गर्ने कुराहरू छ। तरै पनि के हामी देखिरहेको छौँ भने चिया बगान यति संवेदनशील कुरा हुँदाहुँदै दार्जिलिङमा जति पनि नेताहरू अहिलेसम्म हामीलाई लिड गर्ने नेताहरू जन्मे, धेरैजनाको सम्बन्ध डाइरेक्टली अथवा उहाँहरूको जन्म चिया बगानमै भएको हो, तर चिया बगान is largely neglected. र धेरै ट्रेड युनियनहरूले पनि ट्रेड युनियनहरूको नाममा मालिक पक्षको मात्रै पक्ष लिइरहेको अवस्थामा बेला बेलामा हामी फाटाफुट्ट साँच्ची नै युवाको, टी गार्डनको जनसाधारणको, श्रमिक वर्गको भोइस भएर बेला बेलामा हामी युवा समूहले आवाज उठाएको हामी देख्छौँ। र यस्तै युवा समूहमध्ये समूहलाई लिड गरिरहनुहुन्छ सुमेन्द्र तामाङ। सुमेन्द्र तामाङलाई आज मैले बोलाएको कारण के हो भने आज दिल्लीमा के भइरहेको छ त? बङ्गालमा सरकार परिवर्तन भयो, उहाँले पनि खरसाङबाट योपालि इलेक्टोरल आफ्नो भाग्य आजमाउनु भएको थियो, तर उहाँ असफल हुनुभयो र इत्यादि कुराहरू हामी लिएर बात गर्नेछौँ। र म प्रथम सुमेन्द्रसँग बुझ्ने कोसिस गर्नेछु। र सुमेन्द्रको अर्को पनि परिचय छ, हिल प्लान्टेसन इम्प्लोइज युनियनको उहाँ जेनरल सेक्रेटरी हुनुहुन्छ। हिल प्लान्टेसन इम्प्लोइज युनियन भन्ने बित्तिकै आज 93 दिन पुगिसकेको छ। लङभ्यूका चिया श्रमिक वर्गहरूले जुन आफ्नो हक अधिकारको निम्ति आफूमाथि भएको अन्यायहरूको विरोधमा उहाँहरूले अनसन अहिले पनि गरिरहनु भएको छ। त्यसबिचमा नेताहरू आए, एमपीहरू आए, ठुलो ठुलो आश्वासन दिए, तर आश्वासनले टसको नस के भएको अवस्था अहिले छैन। त्यो पनि कुरा हामी गर्नेछौँ। र लाली गुराँस भन्ने एउटा सङ्गठन यो 14 वर्ष अगाडि बनिएको हो। यो लाली गुराँस एउटा कल्चरल अनि पोलिटिकल यो एउटा कलेक्टिभ हो। युवा वर्गको अल्टरनेटिभ भोइस उहाँहरूले दिन चाहिरहेको थिए र लाली गुराँसलाई धेरैले सिरियसली हेरिरहेको अवस्थामा लाली गुराँस लिएर धेरैले फेरि उहाँहरूको कनेक्सन के छ, कसो छ भनेर पनि सोधिरहेको अवस्थामा आज मैले सुमेन्द्रलाई बोलाएको छु। सुमेन्द्र, प्रथममा तपाईँलाई म स्वागत गर्न चाहन्छु। अनि तपाईँलाई म आज हार्डकोर पोलिटिकल लिडरको रूपमा म कुरा गर्ने छैन तपाईँलाई, र तपाईँको जर्नी लिएर म अलिकति बात गर्न चाहन्छु। अघि मैले भनिरहेको थिएँ, तपाईँ इकोनोमिक्समा एमए गरेको व्यक्ति, तपाईँ खरसाङको बासिन्दा, तपाईँले जादवपुरबाट इकोनोमिक्समा अनि बिए पनि गर्नुभयो, इकोनोमिक्समा तपाईँले एमए पनि गर्नु, त्यस पछाडि तपाईँले इग्नुबाट तपाईँले सोसियोलोजीमा दुई दुईचोटि एमए गर्नुभयो नि त। इकोनोमिक्सको गर्ने आज पनि पहाडमा धेरै कम्ती सङ्ख्यामा स्टुडेन्ट्सहरू हुनुहुन्छ र तपाईँले चाहेको भए तपाईँले सहज बाटो रोज्नु सक्नुहुन्थ्यो नि त, तर श्रमिक वर्गकै पक्षमा लडाइँ गर्छु भन्ने बाटो किन रोज्नुभयो?
प्रथमतः त हिमाल वर्ल्डलाई आभार अनि समस्त भ्युवर्सहरूलाई अभिवादन। यो एकदमै महत्त्वपूर्ण प्रश्न हो। अहिलेको समाजमा जबै करियर भन्दाखेरि सबैजनाले कर्पोरेट करियरको मात्रै कुरा गर्छ, भविष्यको, आफ्नो निजी भविष्यको, निजी सुरक्षाको है, निजी जिन्दगीको, जीवनीको सुरक्षाको गर्छ। हामीले जब कलेज पढ्थ्यौँ, हामी कलेज पढ्दाखेरि, म कलेज पढ्दाखेरि कलेजको एउटा वातावरण थियो। कलेजमा त्यति बेला त्यस थाकको समयमा 2014, 2013, 2012को समयमा धेरै प्रकारको उथलपुथलहरू भए हामीले देखेका थियौँ। राजनीतिमा इलेक्सनको कतिको इम्पोर्टेन्स हुन्छ, स्टुडेन्ट पोलिटिक्समा आफ्नो ग्राउन्ड रियालिटीमा प्रेजेन्स कतिको इम्पोर्टेन्ट हुन्छ, एउटा व्यक्तिभन्दाको समूहको इम्पोर्टेन्स कतिको हुन्छ। यस्तो गर्दाखेरि एउटा कुनै पनि ठुलो आन्दोलन वा कुनै पनि ठुलो एउटा डिमान्ड वा स्टुडेन्ट्सहरूको डिमान्ड वा युवाहरूको डिमान्ड वा कसैको पनि डिमान्ड चाहिँ मान्छेहरूको मोबिलाइजेसन र अर्गनाइज एउटा क्यापेसिटी छ भने त्यो जस्तै पनि डिमान्ड होस्, कुनै पनि इम्पोसिबिलिटी छैन, सबै कुरो पोसिबल छ भन्ने कुरोबाट म 2014-15 को होकोलोरप आन्दोलन, 2014-15 को जादवपुरको होकोलोरप आन्दोलन, जुन चाहिँ आन्दोलनले चाहिँ एकै 34 दिनको 34 जनाहरूलाई बेलुका रातारात लाठीचार्ज गरेर हामीले भिसीलाई नै निकाल्न बाध्य भएको थियौँ त्यति बेला जादवपुरको उसमा। त्यो आन्दोलनले जिन्दगीमा ठुलो उस गरेको हो र सँगसँगै एफेक्ट गरेको हो र सँगसँगै आउँदो दिनमा करियर गरियो नि, 6-7 महिना गरियो, कर्पोरेट काम पनि गरियो। कर्पोरेट काम गर्दाखेरिको जुन चाहिँ त्यो मेन्टल सेटिस्फ्याक्सन हुन्छ एउटा सोसियल।
के काम गर्नुभयो तपाईँले कर्पोरेट वर्ल्डमा?
त्यही इकोनोमिक एनालिस्टको हिसाबमा काम गरेको। अब किनभने अब इकोनोमिक्स पाइसकेर त्यही प्रकार डेटामाथि काम गराइने त्यस्तै काम पाइन्छ। त्यस्तो गर्दाखेरि 6-7 महिना गर्दाखेरि सकिएन त्यो काम गर्नु, किनभने त्यसले एउटा इकोनोमिक एउटा अलिकति सेक्युरिटी त दियो, तर त्यसले एउटा मेन्टल, एउटा आफ्नो पोलिटिकल सेटिस्फ्याक्सन भन्ने कुरा पाएन त्यसबाट। किनभने मन कता र जिउ कता भएको जस्तै भएको त्यति बेला छुट्टा स्प्लिट भयो क्या मेरो उस डल्ले उसको। त्यही कारण चाहिँ अब आउँदो दिनमा चाहिँ आफ्नो पढे लेखेर मात्रै आफ्नो जिन्दगीको निजी शान्ति र खुसी मात्रै होइन, तर समाजको सुरक्षा, हाम्रो समाज कुन चाहिँ दिशामा जाँदैछ, हाम्रो समाजलाई कुन चाहिँ दिशामा लानुको लागि युवाहरूको के भागीदारी हो भन्दाखेरि त्यसमा खालि स्पेक्टेटर मात्रै भएर नबसिन सकिने, त्यसमा इक्वल स्टेक होल्डरको हिसाबमा पनि हामी युवाहरू अगाडि बढ्नुपर्छ, युवाहरू अगाडि आउनुपर्छ र आफ्नो ओपिनियन राख्नु डराउनु हुँदैन। अहिलेको टाइममा युवाहरूले ओपिनियन राख्नुपर्छ त भन्छन् नि हाम्रो अग्रज पोलिटिसियन्सहरूले, हाम्रो अग्रज समाजका मानिसहरूले, तर युवाहरूको कुरा राख्दाखेरि ए युवाहरू बाठे भयो, युवाहरू बोल्नु जान्दैन, के जान्दैन भन्ने यो प्रकारको रूढिवादी विचार पनि छ। हो त्यही कारण युवाहरू निर्धक्क भएर मनमा नडराएर आफ्नो पोलिटिकल ओपिनिएटेड भएर अगाडि राख्दै र सङ्गठित हुँदै हुँदै एउटा अर्गनाइज्ड फोर्सको हिसाबमा अगाडि बढ्नुपर्ने रहेछ भनेर चाहिँ जिन्दगीमा यो आफ्नो बाटो रोजिएको।
यो एउटा कुरा के छ भने नि, अब धेरैजना म प्यारेन्ट्ससँग बात गर्छु नि त, क्लास 10 सकिसकेपछि चाहिँ आफ्नो छोराछोरीलाई चाहिँ मधेसतिर पठाउनुपर्छ, कलकत्ता, दिल्ली, सिलगढी पठाउनुपर्छ, किनभने त्यहाँनिर मल्टिकल्चर, मल्टिलिङ्गुअल सोसाइटी भएको कारणले गर्दाखेरि भाषा सिकिन्छ। अनि दार्जिलिङ त सानो सोसाइटी भएको कारणले गर्दाखेरि अब आकाश छुन चाहने नानीहरूको लागि त दार्जिलिङमा राख्यो भने त they would get confined नि त। त्यही कारण बाहिर पठाउनुको लागि चाहिँ अब स्ट्रिट स्मार्ट बनाउनु जरुरी हुन्छ, त्यही कारण बाहिर पठाउनुपर्छ, भाषा सिकिन्छ। किनभने 12 सकेपछि त फेरि कलेज जसले पढ्नु चाहँदैनन् र हायर स्टडिजको निम्ति त देशको अन्य प्रान्ततिर जानु पर्यो, कुनातिर जानु पर्यो, विदेशतिर जानु पर्यो नि। त्यसको लागि नै धेरै प्यारेन्ट्सहरूले 11 12देखि नै सिलगढीतिर, एटलिस्ट सिलगढीतिर झार्छन् नि त। र तपाईँको पनि अब कलेज जादवपुर नि त, जादवपुर भन्ने बित्तिकै जसरी अब नेसनल्ली अब हामीले त्यो कल्चरल हब भन्छौँ हामी, पोलिटिकल हब भनेर हामी जवाहरलाल नेहरू युनिभर्सिटीलाई दिल्लीमा चिन्छौँ नि त, डियुलाई चिन्दैनौँ नि हामी, जवाहरलाल नेहरू युनिभर्सिटीलाई चिन्छौँ नि त। र अहिले पनि धेरै सक्सेसफुल आजको मन्त्रीहरू भए, नेताहरू, एमपीहरू भए, many of them come from Jawaharlal Nehru University। त्यसरी नै बङ्गालको कुरा गर्ने हो भने चाहिँ जादवपुरलाई चाहिँ it's Jawaharlal Nehru University of Bengal भनिन्छ नि त। त्यहाँनिर चाहिँ पोलिटिकल एक्टिभिटिज बेसी हुन्छ, कल्चरल एक्टिभिटिज बेसी हुन्छ, आउट अफ बक्स सोच्नु सिकाउँछ नि त। र तपाईँ जादवपुर नगएको भए पोलिटिक्स तपाईँको लागि के, आज जे जस जुन जुन रूपमा तपाईँ पोलिटिक्समा इन्भल्भ हुनुहुन्छ नि त होइन, र पोलिटिक्स र तपाईँको सम्बन्ध के टाढो हुने थियो had you not been to Jadavpur कि के हो?
एक प्रकारले भन्न मिल्छ, तर पोलिटिक्सको डेफिनेसन मेरो लागि अर्कै कुरा हुन्थ्यो होला। पोलिटिक्स भनेको के हो? मैले जस्तो प्रकारले पोलिटिक्सलाई कलेज लाइफमा छेउबाट चिने, जसरी प्रकारले व्यक्तिभन्दा मास वा व्यक्तिभन्दा एउटा मास मोबिलाइजेसन इम्पोर्टेन्ट हो भन्ने कुरा चिने। जस्तै कि 2007-8 को आन्दोलनमा अब हामी स्कुल पढ्दाखेरि त्यति बेलादेखिकै खासमा यो गोर्खाल्यान्डको आन्दोलनदेखिको लिएर समस्त यो आन्दोलनमा अलिकति संलग्न भएर त्यसमा सचेत उस हुँदै हुँदै हामी, किनभने विद्यार्थी मोर्चा भनिन्थ्यो, विद्यार्थी मोर्चाको नाममा चाहिँ स्कुलको नानीहरूलाई चाहिँ स्कुल टाइममा चाहिँ र्यालीमा निकालिन्थ्यो नि त। अन्त स्कुल टाइममा र्यालीमा निकालिन्थ्यो, र्यालीमा निकाल्दाखेरि भोक हडताल बस्नु पर्थ्यो, 24 घन्टाको भोक हडताल एसडी अफिसहरूमा राखिन्थ्यो। म क्लास 10हरू 9 10हरू पढ्दाखेरि नै म एसडी अफिस सेन्ट अल्फोन्स पढेको, खरसाङ पढेको।
तपाईँ कुन, तपाईँ सेन्ट अल्फोन्सस पढ्नुभयो खरसाङ?
र त्यति बेला नै अब एउटा एक एकवटा स्कुलबाट चाहिँ यति यतिजना निकाल, यति यतिजना निकाल भन्दाखेरि सरहरूले अब लु यतिजना बस, यतिजना बस भन्दाखेरि चाहिँ अब त्यति बेला फेरि हामी स्कुलमा अलिकति अब अलराउन्डर खालको, फुटबल पनि खेल्ने, सबै कुरो गर्ने, एलोक्युसनदेखिको लिएर सबै कुरोमा स्मार्ट खालको हामी साथीभाइहरू। अन्त हामी साथीभाइहरू तलनिर एसडी अफिसमा हामी अनसन बस्यौँ। तर अनसन बस्दाखेरि हामीले बुझ्यौँ कि त्यो अनसन पनि अनेस्टली बसेको थिएन। जस्तो प्रकारले एउटा आन्दोलनको बाटो हुन्छ, दिशा हुन्छ, डिरेक्सन गरिन्छ, त्यो डिरेक्सनमा मासको राम्रो पार्टिसिपेसन थिएन र मासको डिसिजन मेकिङमा राम्रोसँगले पार्टिसिपेसन थिएन। बरु एउटा अर्डर आउँथ्यो, अर्डरलाई एक्जिक्युट गर्ने एउटा काम थियो। तर त्यो पनि एउटा पोलिटिक्सको एउटा बाटो हो, दिशा हो, त्यो पार्लियामेन्ट्री पोलिटिक्सको दिशा हो, जुन चाहिँ अहिले पनि धेरैजना मान्छेले त्यही दिशामा गइरहेका छन्। तर पोलिटिक्सको अर्को दिशा चाहिँ साँच्ची नै डेफिनेटली जब क्लास 12को बादमा मदन तामाङलाई त्यहाँनिर मारियो होइन, यस्तो गरेर मर्डर गरियो, त्यति बेला त्यो बेलुका स्ट्राइक गरेको बेलामा हामी अब त्यति बेला के थियो, त्यो अगाडि के हुन्छ हुन्छ पढाइको लागि हामीलाई त्यो थाहा पनि थिएन होइन। म जादवपुरै जान्छु, कलकत्तै जान्छु भन्ने दिमाग पनि थिएन। तर जब उसलाई मर्डर गरियो, मर्डर गरेपछि चाहिँ पढ्नु त पर्यो, पढ्नु पर्दाखेरि चाहिँ यहाँनिर एउटा केही पनि थिएन, कलेज कहाँ गर्ने, कसो गर्ने, त्यसको केही पनि एउटा दिशा नभएको कारणले चाहिँ हामी चाहिँ सिलगढीसम्म हिँडेर गएर चाहिँ त्यहाँनिर कलकत्ता गएर, कलकत्तामा गएर पढाइ लेखाइको लागि चाहिँ हामीले कलकत्तामा गएका हौँ। डेफिनेटली बाहिर जानुपर्छ, कल्चरली रिच हुन्छ, धेरै प्रकारको कुराहरू सोसियल रियालिटीमा फेस गरेर नै आफ्नो चेतना बनिन्छ। डिफ्रेन्ट डिफ्रेन्ट ठाउँमा गएर डिफ्रेन्ट डिफ्रेन्ट मान्छेहरूसँग डिफ्रेन्ट डिफ्रेन्ट कस्तो कस्तो मान्छेहरू भेटिन्छ है। स्पेसली ट्रेनको यात्रा, ट्रेनमा अद्भुत अद्भुत मान्छेहरू भेटिन्छ, अद्भुत अद्भुत कुरा गर्ने मान्छेहरू भेटिन्छ। त्यो यात्राहरू गर्दाखेरि डेफिनेटली एउटा चेत त आउँछ, तर दार्जिलिङमै बसेर भए पनि डेफिनेटली चेत आउँछ, तर चेतको डेफिनेटली डिफ्रेन्स चाहिँ त्यसमा हुन्छ नै हुन्छ। एउटा कुरो चाहिँ हो कि हामी गएर एक्सपोजर चाहिँ हामीलाई एकदमै जरुरी छ। हामी एउटा क्लबमा बस्छौँ होइन, दार्जिलिङको केटाकेटीहरू, दार्जिलिङको युथहरूमा कलेजमा हेर्नुहोस्, दार्जिलिङको एउटा कलेज भन्नुहोस्, त्यहाँनिर साँच्ची नै फेयर इलेक्सन हुन्छ। दार्जिलिङको एउटा कलेज, दार्जिलिङ खरसाङको कलेजहरू हेर्नुहोस्, त्यहाँ डल्लै लिङ्डो कमिसनको अनुसारमा सबै इलेक्टेड होइन, सेलेक्सन हुन्छ त्यहाँनिर, उसको नाममा सिआर बनिन्छ, त्यसको सेलेक्सन हुन्छ, सिआरको नाममा त्यो सेलेक्सन हुन्छ। इलेक्सन भनेको फेयर प्रोसेस नै हुँदैन। स्टुडेन्ट्स इलेक्सनको कति, युनियनको कतिको इम्पोर्टेन्स छ, त्यो युनियनको इम्पोर्टेन्स 70s टाइममा जब हामी प्रान्त परिषदभन्दा अगाडिको हामी इतिहास पढ्छौँ, त्यति बेलासम्म पनि युनियन इलेक्सन्सहरू भएको देखेको छौँ हामीले दार्जिलिङमा। तर त्यसको बादमा बिस्तारै बिस्तारै 86को टाइममा जब आन्दोलनहरू बढ्दै गयो बढ्दै गयो, त्यति नै फेयर रिप्रेजेन्टेसन हाम्रो ठाउँमा घट्दै घट्दै गएको हामीले इतिहासमा त्यो एउटा बाई प्रपोर्सनेट, अनप्रपोर्सनेट हामीले त्यो इतिहास पनि हेर्न सक्छौँ। त्यही कारण चाहिँ यो इलेक्सन्सहरू, फेयर इलेक्सन्सहरू गर्दाखेरि चाहिँ हामीले चाहिँ इलेक्सनको डेमोक्रेसीको एक्सर्साइज वा आफ्नो डेमोक्रेटिक राइट चाहिँ हाम्रो कतिको के हो भन्ने एउटा बोध चाहिँ दार्जिलिङ पहाड, दार्जिलिङ को पहाडमा चाहिँ एकदमै कम्ती भएको बोध। हाम्रो सिभिल राइट्स भनेको के हो, हाम्रो सिभिल रेस्पोन्सिबिलिटी भनेको के हो।
ओके, सुमेन्द्र, म तपाईँलाई अलिकति रोकेँ ल। अब तपाईँले भन्नुभयो नि त, एउटा टिनेजरमा नै चाहिँ अब 8, 9, 10 पढ्ने भनेको त टिनेजरै त हुन्छ नि सबैजना, होइन? उहाँहरूले एक्सपोजर पायो भने चाहिँ राम्रो नि त। तपाईँले ट्रेनको यात्रा भन्नुभयो नि त, ट्रेनको यात्रा भन्नुभयो, त्यहाँनिर ट्रेनको यदि हामी एसीमा चढ्यौँ र हामी स्लिपरमा चढ्यौँ भने चाहिँ रियल इन्डिया चाहिँ त्यहाँ देखिन्छ नि त, होइन र?
हजुर, एकदम।
तपाईँले अघि भन्नुभयो नि त, तपाईँ स्कुलमा हुँदाखेरि र्यालीमा जानुपर्ने आन्दोलन पिरियडमा, होइन? र 2017को आन्दोलन पनि हेरौँ, होइन, 2017 17को आन्दोलन पनि सासानो नानीहरू, होइन, त्यहाँ बजारमा उहाँहरूलाई आन्दोलनको एउटा आन्दोलनमा सहभागिता बनाइएको उहाँहरूलाई। र धेरैजना नानी अब युथहरूले त अब उहाँहरू सडकमा उहाँहरू त यसरी फोल्ड हुँदै चिन्ने भएर उहाँले धेरै सेक्रिफाइस गरे नि त। तर अब फर्केर हेर्दा नि जुन विद्यार्थीहरूलाई दार्जिलिङमा विभिन्न पोलिटिकल पार्टीका नेताहरूले गोर्खाल्यान्डको आन्दोलनको नाममा जस्तो प्रकारले विद्यार्थीहरूको पनि रोल हुनुपर्छ, म हुनु, किनभने आज 6 वर्षको नानीले जन्तर मन्तरमा कक्रोच जनता पार्टीको त्यो धरनालाई उहाँहरूले समर्थन गरिरहेको छ भने युवाहरूले पनि गर्नु पऱ्यो नि, तर उहाँलाई फोर्स त गर्नु मिल्दैन नि त। तर अब यस्तो स्थितिमा बच्चाहरूले, स्टुडेन्ट्सहरूले धेरै सेक्रिफाइस गरेको नि त। फर्केर हेर्दाखेरि गोर्खाल्यान्ड त अब हामी धेरै टाढो क्षितिजसम्म पनि हामी सम्भव देखिरहेको छैनौँ नि त। र अनलेस एन्ड अन्टिल आजको हाम्रो नेताहरूले चाहिँ आज आउट अफ बक्स केही सोचेर गर्दैनन् र कलेक्टिभली केही गर्दैनन् र इमान्दारिता उहाँले फेरि त्यो बन्दगी जबसम्म उहाँले राखिरहेको छ, गोर्खाल्यान्ड हुने सम्भावना त म चाहिँ देख्दिनँ नि त। र यस्तो तपाईँ अब अहिले आएर तपाईँ हार्डकोर राजनीति पनि बुझ्नुहुन्छ नि त, के लाग्छ त्यति बेलाका बच्चाहरूको, स्टुडेन्ट्सहरूले जुन सेक्रिफाइस गरे नि त गोर्खाल्यान्डको निम्ति नि त, आज आएर त्यसलाई मूल्याङ्कन गर्दाखेरि कस्तो लाग्छ तपाईँलाई?
म तपाईँलाई इक्जाम्पलै भन्छु। हामीसँगै बसेका साथीहरू, हामीसँगै हामी त्यति बेला अब नारा लगाउने, उसो अगाडि हिँड्ने विद्यार्थी मोर्चाका फुच्चे फुच्चे फुट्काहरू हामी त्यति बेला। अहिले बेसी जस्तो पलायन भएका छन् है त। पलायन भएर कोही दुबईतिर, कोही सिङ्गापुरतिर, कोही हङकङतिर, कोही युएसतिर, कोही युरोपतिर काम गर्छन्। र एक प्रकारले उदासीनता छ मनमा, उदासीनता मुद्दासँग होइन, उदासीनता चाहिँ मुद्दालाई क्यारी गर्ने स्टेक होल्डरसँगको उदासीनता छ मान्छेहरूमा। डेफिनेटली युवाहरूको त्यो छ। किनभने हामी पनि हेर्छु, म कलेज पढ्दाखेरि, स्कुल पढ्दाखेरिको साथीभाइहरू अहिले हेर्छु, सबैजना बाहिर छ। र एउटा यसको बाहिर हुनुको बाध्यता चाहिँ के हो भन्दाखेरि एउटा पोलिटिकल के भन्दा आन्दोलन गर्दाखेरि डेफिनेटली पोलिटिकल केस आउँछ, पोलिटिकल प्रेसर आउँछ, जुडिसियल प्रेसर आउँछ। आज भर्खरै 2014को बोनस आन्दोलनको घरमा मेरो नोटिस आइरहेछ जोरबङ्गला थानाबाट। अब यस्तै प्रकारको रिपर्कसनहरू आउँछ नि त। र आउँदाखेरि त्यो एउटा सोसाइटल प्रेसर, एउटा फ्यामिली प्रेसर, सबै कुरो आउँछ नि त। एउटा यो प्रेसर हुनसक्छ, एउटा कामको उयो हुनसक्छ। किनभने आन्दोलन सँगसँगै समाजको निर्माण, समाजमा डिफ्रेन्ट अपर्च्युनिटिजको निर्माण, इम्प्लोइमेन्ट जेनेरेसनदेखिको लिएर केटाकेटीहरूले कसरी काम गर्दै भए पनि आफ्नो पोलिटिक्समा भागीदारी गर्न सकिन्छ। भोकै पेटले त नारा मुद्दा मात्रै बुझ्दैन, त्यही कारण एउटा जिन्दगी पनि उजाड, एउटा जीविका चलाउनको लागि पनि त आफ्नो उस त हुनुपर्ने हो। यो सबै कुराहरूमा चाहिँ पहाडमा राम्रोसँगले यसमा काम भएको छैन डेफिनेटली।
अन्त आजको दिनमा 10-12 वर्ष अगाडि कुरा हेर्दाखेरि अचम्मको कुरा हो। त्यति बेला अब हामीलाई राम्रोसँगले एमपी एमएलएहरू भन्ने कुरा पनि थाहा थिएन राम्रोसँगले, के हो कसो हो। क्लास 9 को पढ्ने हामी स्टुडेन्ट्सहरू, क्लास 10 पढ्ने स्टुडेन्ट्सहरू, सिभिक सेन्स यति खत्तम, यति खत्तम कि एमएलए को थियो, एमपी को थियो, एमपी अचम्म गरेर जसवन्त सिंहलाई बनायो, को थियो जसवन्त सिंह, कहाँबाट आयो, कसरी ल्यायो, यो डल्लै जुन चाहिँ क्यारिकेचर हुन्छ, पोलिटिकल क्यारिकेचर हुन्छ डल्लै उसमा, यसको बारेमा साँच्चै नै राम्रोसँगले अद्भुत रूपमा हामीलाई केही पनि थाहा हुँदैन थियो, न त कसैले बुझाउँथ्यो, किनभने नबुझेको नानीहरूलाई शासन गर्नु सजिलो छ नि त, अलिकति नबुझ्ने, अलिकति डिबेट राख्नु नसक्ने नानीहरूलाई सजिलो छ नि त, केटाकेटीहरूलाई। त्यही कारण विद्यार्थीको डेफिनेटली एकदमै राम्रो भागीदारी थियो, इम्पोर्टेन्ट भागीदारी थियो आन्दोलनमा त्यति बेलाको समयमा। तर विद्यार्थीहरूको चाहिँ स्टेक होल्डिङ र डिसिजन मेकिङ प्रोसेसमा चाहिँ एकदमै कुनै थिएन, सबै कुरो माथि माथिबाट बनिने। त्यही कारण चाहिँ पोलिटिकल ब्युरोक्रेसी भन्ने कुरा चाहिँ हाम्रो पहाडमा जुन चाहिँ पोलिटिकल डिसिजन मेकिङ प्रोसेसमा चाहिँ ब्युरोक्रेसी जुन चाहिँ हुन्छ, नेताको वरिपरिको 3-4 जना मान्छेहरूले डिसिजन मेकिङ गर्ने, यो गर्ने, यो चाहिँ एकदमै खत्तम एउटा एकदमै खत्तम एउटा कल्चर हो। र यसले नै 2007को आन्दोलन, 2013को आन्दोलन, 2017को आन्दोलन डल्लै यो पोलिटिकल ब्युरोक्रेसीले गर्दामा एक प्रकारले उदासीनताको दिशामा ल्याएको हो। नत्र मान्छेको मनमा अहिले पनि मुद्दासँगको प्रेम छ होइन, आफ्नो इम्प्लोइमेन्टदेखिको लिएर एजुकेसन सिस्टम, पहाडको राम्रो सोसाइटीको भविष्य, यसको लागि साँच्ची नै मनमा माया पनि छ। र मान्छेहरूसँग बात गर्दाखेरि अहिले पनि हामीहरू युनियनको कामहरू, सबै कामहरूमा साथीभाइहरूको एकदमै साथ र साथमा हात, साथमा साथ, हातमा हात पनि मान्छेले बुझाएकै हो। तर पोलिटिकल ब्युरोक्रेसी, डिसिजन मेकिङ प्रोसेसमा यो कुनै कहाँबाट के के कता कता कहाँबाट कन्ट्रोल गर्ने र यो ओभरअल पार्लियामेन्ट्री पोलिटिक्समा चाहिँ जस्तो प्रकारले पहाडमा अचम्म अचम्मको अचानक हुन्छ नि, त्यो 2-3 दिनमा त्यो अचानक हुन्छ नि त्यस्तोहरू, यस्तो प्रकारको डिसिजनहरूले, दृश्यहरूले गर्दामा चाहिँ उदासीनता चाहिँ डेफिनेटली हाम्रो जेनेरेसन मिलेनियल्सहरूमा डेफिनेटली छ। अहिलेको जेनजीहरूको अर्कै हो पर्सपेक्टिभ, हाम्रो मिलेनियल्सहरू जस्तो भन्छ नाइन्टिजको, हामी नाइन्टिजदेखिको 99सम्मको यो जन्मेको यो सालदेखिको यो चाहिँ डेफिनेटली हाम्रो सेक्सनमा चाहिँ यो चाहिँ डेफिनेटली छ।
सुमेन्द्र, एउटा कुरा तपाईँले भन्नुभयो भने एउटा राजनीति अनि युवावर्ग नि धेरैको भनाइ छ, राजनीतिमा युवावर्ग पस्नु हुँदैन भन्ने त आम नागरिकको धारणा छ नि त। आमा बाउले पनि हार्डली सायद मलाई लाग्छ तपाईँ पनि राजनीतिमा आउँदाखेरि तपाईँको बाबा आमा कति खुसी हुनुभयो होइन, त्यो पनि अलिकति बताइदिनुहोस्। तर राजनीतिबाट हामी टाढो भए तापनि त राजनीति त प्रत्येक तपाईँको बिहान सुत्दादेखि उठ्दासम्म राजनीति त तपाईँको लाइफमा छ नि, पसेको छ नि त। र यस्तो स्थितिमा अब दिल्लीमा जनता एउटा चिफ जस्टिसको एउटा सर्कास्टिक कमेन्टले गर्दाखेरि आज देशमा नै एउटा परिवर्तन, राजनीतिक परिवर्तन, सत्ता परिवर्तन हुने दिशातिर गइरहेको छौँ हामी क्या। सेन्ट्रल गभर्मेन्टले सायद अहिले नै केही र गुड सेन्स प्रिभेल गरेन भने भोलि यो मुद्दाले, यो आन्दोलनले अझै ठुलो रूप लिनु सक्छ नि त, होइन? त्यो यस्तो स्थितिमा दार्जिलिङको युवाहरूको मैले कुरा गर्छु नि त, हामीले बेला बेलामा हिमाल वर्ल्डमा हामी एउटा ओपन प्रस्ताव राख्छौँ, युवावर्गहरू तपाईँहरूको ओपिनियन लिएर आउनुहोस्, हिमाल वर्ल्ड तपाईँहरूलाई हामी प्लेटफर्म दिन चाहन्छौँ। किनभने दार्जिलिङको वर्तमान राजनीति लिएर सायद उकुस मुकुसको अवस्था त्यो फिल तपाईँले पनि गरिरहनु भएको छ, मैले पनि गरिरहेको छु भने त सम्पूर्णले फिल गरिरहेको छ नि त। र जहाँ डेमोक्रेटिक राजनीति हुँदैन, ट्रान्सपेरेन्ट राजनीति हुँदैन, इमान्दार राजनीति हुँदैन, कलेक्टिभ राजनीति हुँदैन, त्यहाँनिर त कम्प्रोमाइजहरू बेसी हुन्छ नि त। जहाँ कम्प्रोमाइज हुन्छ तपाईँले आफ्नो बोली बोल्नु सक्नुहुन्न नि त। गोर्खाहरूले बोली बोल्नु नसक्नु भनेको त हाम्रो स्टेक कम्ती हुनु हो नि त। यस्तो अवस्थामा युवावर्गहरू राजनीतिदेखि अलिक टाढो बसिरहेको मैले फिल गरेको छु क्या। किनभने हामीले अपिल गर्दाखेरि युवाहरू त्यो उहाँहरूको इन्डिपेन्डेन्ट भोइस लिएर हिमाल वर्ल्डको प्लेटफर्मलाई उहाँहरूले युज नगरिरहेको हामी देख्छौँ क्या। र फाटाकफुटुक हामी देख्छौँ, किनभने exception doesn't prove the law नि त। र दार्जिलिङको युवाहरू राजनीतिमा नआएको विशेष कारण के हुनसक्छ भन्नुहोस् त?
एउटा त हेर्नुहोस्, राजनीति भन्ने के हो सेन्स यहाँनिर एकदमै उयो छ है। राजनीति भन्दाखेरि त्यो पार्लियामेन्ट्री पोलिटिक्स मात्रै बुझ्छ फर्स्ट अफ अल त। यो राजनीति, यो नेताको फेरबदल, सत्ताको कुर्सीको फेरबदल, त्यो मात्रै बुझिन्छ। जस्तो परिवर्तनको जस्तो हामीले यो पालि परिभाषा बुझ्यौँ नि, डल्लै हो गर्ने परिवर्तनको परिभाषा त नेताको फेरबदल र सत्ताको कुर्सीको फेरबदल मात्रै रहेछ नि त खासमा त। त्यस्तै प्रकारले राजनीतिमा युवाहरूको चेतमा चाहिँ जस्तो politics is a dirty game भन्ने हालेको छ नि, त्यो पोलिटिक्सको डेफिनेसन चाहिँ डेफिनेटली यो डर्टी पोलिटिक्स हुन्छ, जुन चाहिँ यो फेरबदलको पोलिटिक्स, यो रातारात यो के के गरिदिने विदाउट एनी डेमोक्रेटिक प्रोसेस के के गरिदिने यो पोलिटिक्स हो। यसमा चाहिँ एउटा एक नम्बर चाहिँ युवाहरूको हेर्नुहोस्, जस्तै कि म एउटा इक्जाम्पल दिन्छु। खरसाङमा हिजो भर्खर हिजो दुई दिन अगाडि यो जुन चाहिँ यो पेपर लिकहरू भइरहेछ, 2014देखिको 150वटा भन्दा ज्यादा पेपर लिक भइसकेको छ। त्योभन्दा अगाडि 2000देखिको 2014सम्मको 100 भन्दा ज्यादा पेपर लिक भइसकेको हामीले डेफिनेटली रिसर्च गर्दा पाइरहेका छौँ। यति बेला चाहिँ नर्मल युवाहरू है, नर्मल युवाहरूले खरसाङमा एउटा र्याली, एउटा प्रोग्रामको लागि चाहिँ मोबिलाइज गर्दै गर्दा चाहिँ त्यसको पर्मिसन दिएन र पर्मिसन नदिनु मात्रै होइन, जसले अर्गनाइज गरिरहेको थियो बिचरा उहाँहरूको घरमा गएर उहाँलाई पुलिस थानामा बोलाएर तिमीहरूको सेक्युरिटी दिन सक्दिनँ, तिमीहरूलाई कुनै मान्छेहरूले घातहरू गर्यो भने, एट्याक गर्यो भने हामी सेक्युरिटी दिन सक्दिनँ, त्यसै कारण एक महिनापछि तिमीहरू बरु अर्गनाइज गर, त्यो सँगसँगै मात्रै होइन तिमीहरूको वाट्सएप ग्रुपहरू पनि डल्लै डिलिट गर खालको जस्तो प्रकारको यो प्रेसर आउँछ नि। त्यो अस्ति यो त्योभन्दा अगाडि दार्जिलिङमा पनि त्यही प्रकारको थियो, त्यहाँनिर पनि पर्मिसन दिएन, त्यहाँनिर पनि यस्तै प्रकारको प्रेसर दियो। यो प्रकारको सानसानो व्यक्तिगत जुन चाहिँ प्रेसर दिन्छ नि, यो pressure, judicial pressure, administrative pressure, यो सिस्टमेटिक प्रेसर जुन चाहिँ भनिन्छ, सिस्टमेटिक प्रेसरले गर्दामा युवाहरूको जुन चाहिँ जोस छ त्यो जोस साँच्ची नै यसलाई चाहिँ उयो गरिन्छ, मतलब यसलाई बिस्तारै बिस्तारै बोध गरिन्छ। अन the other hand खासमा राइट टु एसेम्ब्ली त एउटा कन्स्टिट्युसनल राइट हो, राइट टु फ्री स्पिच पनि कन्स्टिट्युसनल राइट हो। एउटा मान्छे ठाउँमा चुपा लागेर एउटा दुई तिनवटा वक्तव्य दिँदै सानो गर्दै त्यो राइट टु फ्री एसेम्ब्ली त त्यसको लागि पर्मिसन पनि चाहिँदैन। तर पहाडमा चाहिँ सानो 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 कुरामा पनि यस्तो खालके पर्मिसन मागेर यस्तो प्रकार सबै कुरो चाहिँ under the regime of someone who's watching the big brother is always watching भन्ने जुन चाहिँ कन्सेप्ट छ, यो किताबमा हामीले पढेका थियौँ 1984 अरवेलको। यो ओभरअल यो सिचुएसन हेर्दाखेरि चाहिँ युवाहरूमाथि साँच्चै नै सिस्टमेटिक प्रेसर र एडमिनिस्ट्रेटिभ प्रेसर एउटा डरलाग्दो छ। अन the other hand त्यो सँगसँगै समाजमा पनि सो एकजना मान्छे जस्तै कि म, हामी जब यो गर्दैछौँ, हामीले डल्लै यो 14 वर्ष भयो डल्लै आजदेखिको यो अगाडि आएको, जहिले पनि समाजले चाहिँ हामीले गर्दै गरेको कुरा चाहिँ ए यो तेरो छोरा त डुलिरहेछ, ए तेरो छोरा त र्याली गरिरहेछ, भाषण गरिरहेछ, प्रोडक्टिभ कुरै गरेको छैन तेरो छोराले भने। प्रोडक्टिभ कुरा चाहिँ के हो भन्दाखेरि गभर्मेन्ट जब प्रोडक्टिभ कुरा हो, अनि अर्को काम चाहिँ कर्पोरेट जब प्रोडक्टिभ कुरा हो। त्यसको साइड वाइज वा त्यसको बिचमा चाहिँ जुन चाहिँ समाज निर्माणको बाटो छ, जुन चाहिँ समाज हामी कल्पना गर्छौँ, त्यो समाजको लागि साँच्ची नै पोलिटिकल भित्रमै गएर, जस्तै कि भित्र गएर भन्नुको मतलब एउटा समाजमा सानो कुरा भएकोदेखिको लिएर एउटा पार्लियामेन्टमा ठुलो कुरा भएकोसम्म जुन चाहिँ बाटो, एउटा जन्मिँदाखेरिको नानी केटा र केटी हुने बित्तिकै त्यो केटा र केटी जुन चाहिँ हुने बित्तिकै जस्तो प्रकारको दिमागमा चेतना आउँछ, केटा भयो भने यस्तो, केटी भयो भने यस्तो भन्छ। Politics starts from the day we are born and ends to the day we die. जस्तो प्रकारको पोलिटिक्सको एउटा डल्लै डेफिनेसन छ, पोलिटिकल एटमोस्फियर छ, यसलाई नै पोलिटिक्स सोचेर चाहिँ अगाडि बढ्ने जुन चाहिँ युवा सचेत युवाहरू छ त्यो चाहिँ फेरि एकदमै कम्ती हो। बाहिर गएर अघि भन्नुहुँदै थियो तपाईँले, बाहिर गएर पढेर पनि धेरैजना पढे नि, लिट्रेसी रेट दार्जिलिङमा कति डरलाग्दो छ, बाहिर गएर पढेर फर्केर आउँछ, तर फर्केर आएर फेरि त्यही पोलिटिकल, जस्तै कि 313 जुन चाहिँ केस छ, यो टिचर्सहरूको केस है, त्यसमा म देख्छु त्यो 313मा चाहिँ साँच्चै नै कतिजना केपेबल मान्छे पनि छ नि, पढ्ने पढ्ने राम्रोसँगले टिचर हुन सक्ने केपेबल मान्छेहरू पनि छ, तर तिनीहरूलाई चाहिँ यो सिस्टमेटिक जस्तो करप्सन छ नि, त्यो करप्सनले गर्दामा त्यो बबलमा नगइन्जेलसम्म कामै नपाउने परिस्थिति बनाइदिएको छ। एउटा नेताको चप्लुसे नगरिन्जेलसम्म कामै नपाउने परिस्थिति बनाइदिएको छ। मेरो श्रीमान यस्तो यस्तो, श्रीमान प्रेसिडेन्ट उसको अगुवाईमा जब एउटा भाषणमा मेरो श्रीमानले यस्तो भन्छ, प्रेसिडेन्टले यस्तो भन्छ, यो वक्तव्यमा चाहिँ यो सेन्टेन्सबाट सुरु नगरिन्जेलसम्म चाहिँ उसको पोलिटिक्सको पेवाई पुग्दैन। यो प्रकारको जुन चाहिँ कल्चर छ यसले चाहिँ खतम बनाएको हो नि त। नत्र अहिले पनि युवाहरूमा राम्रोसँगले लिड गर्न सक्ने क्यापेबिलिटी भएका, अहिले पनि कमानमा नपढेका नानाहरू, श्रमिक दिदीबहिनीहरूकोमा पनि राम्रोसँगले नेतृत्व दिने क्यापेबिलिटी भएका समस्त समाजमा मान्छेहरू अर्ग्यानिक लिडरसिप जुन चाहिँ भनिन्छ, हामी जुन चाहिँ अर्ग्यानिक लिडरसिप भन्छौँ, त्यो प्रकारको मान्छे क्यापेबिलिटी मान्छे भएको छ नि। तर त्यसको बादमा जस्तो प्रकारको pressure, societal pressure, administrative pressure, पारिवारिक एउटा प्रेसर होइन, जस्तो प्रेसरहरू आइन्छ त्यसलाई होल्ड नगर्नु सकेर अनइम्प्लोइमेन्टले गर्दामा, यो ओभरअल सिचुएसनकोले गर्दामा, उदासीनताले गर्दामा चाहिँ लास्टमा गएर चाहिँ के हुन्छ भन्दाखेरि मानिसहरू कि त अब चुप्पा लागेर बस्छ, साइलेन्ट भएर बस्छ, मनमा त उथुल पुथुल भएको हुन्छ तर भन्नु सक्दैन, कि त यो ठाउँबाट नै पलायन भएर बाहिर जाने स्थिति छ।
सुन्नु, एउटा कुरा गर्नु त, एउटा हामीले अरू विषयहरूमा होइन, यो राजनैतिक विसङ्गतिको विरोधमा होइन, यो एक्सप्लोइटेसनको विरोधमा राजनीति त्यो हुनुपर्छ जहिले पनि त्यो होइन, त्यो प्रोग्रेसिभ सोसाइटीकोले नै त्यो डिमान्ड गर्छ। तर दार्जिलिङको कुरा गर्ने हो भने त पटक पटक दार्जिलिङ हामीहरूले अथवा आन्दोलन गरेको हो नि त। त्यति बेला पुलिससँग सिआरपीसँग नडराइकन आन्दोलन गर्ने 86मा, त्यस पछाडि डिजिएचसी बन्यो, त्यसपछि फेरि 2007मा, 2013मा, 2017मा पनि दार्जिलिङमा पटक पटक आन्दोलनहरू त भएको हो नि त। त्यो आन्दोलन गर्ने त त्यो के भन्छ, त्यो आँट भनौँ होइन, त्यो साहस भनौँ र त्यो आवश्यकता बोध गरेर त दार्जिलिङवासीहरूले आन्दोलन गरिरहेको हो नि त। तर आज आएर चाहिँ कोही साँच्ची नै आफ्नो यो गल्ती भइरहेको छ भने त्यो विसङ्गतिहरूको विरोधमा कसैले चाहिँ स्पष्ट रूपमा चाहिँ आफ्नो ओपिनियन नराखिरहेको स्थिति अथवा सरकारलाई नझकझगाइरहनु सक्ने स्थिति नभएको हामी देख्छौँ क्या। किन यस्तो भइरहेको छ? किनभने हामी त चुपचाप बसेर सरकारको सहुलियतमा मात्रै बाँच्ने कम्युनिटी त होइन नि त। गोर्खाहरूले त आफ्नो अधिकारको निम्ति ज्यान दिएको पनि हो नि त। त यस्तो कम्युनिटीहरू आज कम्युनिटी आज हामी देख्छौँ कमजोर भएको छ क्या, भोइस एकदम कमजोर भएको छ कि किन भन्नुहोस् त?
मलाई लाग्छ हेर्नुहोस्, यो एउटा बृहत क्वेसन हो, यसलाई सबैजनाले यसको बारे यसलाई सोच्नु पनि पर्छ। तर मलाई लागेको चाहिँ के हो भन्दाखेरि एउटा आन्दोलन जब हुन्छ, 2007को आन्दोलन भनौँ, 2013को आन्दोलन भनौँ, 2017को आन्दोलन भनौँ, त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि लु आज र्याली छ अरे भन्दा गाउँको मान्छेहरू हुर हुर जान्छ नि त, सबैजना जान्छ। त्यसमा चाहिँ एउटा सानोबाट युवा सँगसँगै एउटा बृहत एउटा अधवंशी मान्छे एकजना व्यक्ति दुईजना सँगै जाँदाखेरि चाहिँ एउटा सोसाइटीको पनि सबैजना गइरहेछ समाजको, त्यति बेला चाहिँ एउटा साँच्ची नै एउटा सबैजना जाँदैछ म पनि जान्छु भन्ने एउटा आँट पनि आउँछ। तर अन the other hand job question गरिन्छ नि, क्वेसन गर्दाखेरि चाहिँ त्यही जमात जो चाहिँ जुन चाहिँ र्यालीमा हिँडिरहेको थियो पहिलामा, त्यही जमातले नै फेरि प्रश्न गर्दाखेरि चाहिँ समाजमाथि प्रश्न, सत्तामाथि प्रश्न गर्दाखेरि चाहिँ अलिकति ए बेसी प्रश्न गर्छ यसले, प्रश्न गर्नु हुँदैन ज्यादा, अहिले हामीले त नत्र समाजको भाँडा पाउँदैन, समाजको यो पाउँदैन, बाटो आउँदैन, चुप्पा लागेर बस भन्ने बाटो रोक्ने पनि फेरि त्यही समाजबाट ती मानिसहरू नै हुन्छ। मलाई लाग्छ कि हेर्नुहोस्, मैले योपालि देखेँ, योभन्दा अगाडि 10 वर्षसम्म देखेको छौँ, हाम्रो पहाडमा चाहिँ जे पनि भयो गोर्खाहरू, गोर्खाको ओभरअल जस्तो पर्सपेक्टिभ बनाएको छ गोर्खा जातिको कि ब्रेभ हुन्छ, क्वेसन गर्छ धेरै प्रकारको। तर अहिले चाहिँ बिस्तारै बिस्तारै हामी सुविधावादीको बाटोतिर गइसकेका छौँ, यो हामीले मान्नै पर्छ। सुविधावादीको बाटोमा बृहत एउटा जुन चाहिँ सेक्सन छ सुविधावादीको बाटोमा गइसकेको छ। हामी सुविधामा खोज्छौँ, किनभने 100 डेजको काम गर्दाखेरि सुपरभाइजर हुनु लागि पार्टी नै जोइन गर्ने बाध्यता बनाइदिएको छ। एउटा बाटोमा एउटा कन्ट्र्याक्टर हुनु त उसको लागि त ठुलो पार्टीको उसले फन्डिङै गर्नुपर्ने स्थिति बनाएको छ। यो प्रकारको टिचर हुनु लागि पनि पार्टीको मेम्बरै गर्ने प्रकार स्थिति बनाएको छ। यो डल्लै कुराले गर्दामा चाहिँ हामी चाहिँ सुविधावादीको बाटोतिर गइसकेका छौँ, सुविधावादीको बाटोमा गइसकेका छौँ। र जुन चाहिँ हामी इतिहासमा पढ्छौँ, पहिला पहिला हामीले कमान बस्तीमा बस्तीहरूमा जस्तो प्रकारको लेखकहरू, लेखक सँगसँगै एकदम अग्रज क्रान्तिकारी सोच भएका मानिसहरूको जस्तो प्रकारको एउटा बाटो बाटोमा समाज बनिन्थ्यो, युवा युथ क्लब बनिन्थ्यो, नाटकको टोली बनिन्थ्यो, गीतको टोलीहरू हुन्थ्यो, लेख्ने लेखन शैलीको एउटा भिन्नै समाज थियो। यो समस्त कुराहरू चाहिँ हाम्रो समाजबाट, यो समस्त क्रिएसनको जुन चाहिँ प्रडक्टहरू थियो, यो हाम्रो आर्टिस्टिक प्रडक्टहरू थियो, क्रिएसनहरू थियो, यो समस्त ध्वस्त गरिदिइसकेको छ। अहिले ध्वस्त गरिसकेर चाहिँ समाजमा के छ भन्दाखेरि चाहिँ सत्तामा एकछिन 10 मिनट पनि सत्तामा नबसी नसक्ने जुन चाहिँ जमात छ यो बढेर गएछ। योपालि हेर्नुहोस् त, जस्तो यो सत्ता जस्तो परिवर्तन भयो, सत्ता परिवर्तन भइसकेर त्यही पुराना अनुहारहरूले अर्को अर्को झन्डा पक्रेर, पहिला त्यही पुराना अनुहारहरूले चाहिँ अर्को सत्तामा भएको जुन चाहिँ शक्ति थियो त्यो शक्तिहरूको पछि पछि हिँडिरहेको थियो। आज त्यही शक्तिहरू फेरि जुन चाहिँ सत्तामा आएको छ त्यो बसिरहेको छ। यो सत्तामा 10 मिनट पनि बस्नु सत्तामा बिना
यो कुरा तपाईँसँग एकदम म सहमत छु, म त 16 आना म सहमत छु तपाईँसँग है। तर अब तपाईँको अब मेन उयो आउन, तपाईँको अहिले फोटेमा आउन, तपाईँ अब अहिले तपाईँ श्रमिक आन्दोलनमा हुनुहुन्छ नि त, श्रमिक आन्दोलनलाई तपाईँले नेतृत्व दिइरहनु भएको छ। हिल प्लान्टेसन इम्प्लोइज युनियनको आजको दिनमा आज जब तपाईँ र म बात मारिरहेको छु, लङभ्यूका श्रमिकहरूले त्यो आन्दोलन गरेको अथवा आमरण रिले हङ्गर स्ट्राइकमा बसेको 93 दिन भयो नि त। र त्यो तपाईँले लिड गर्दा गर्दै तपाईँ पनि चुनावमा उठ्नुभयो नि त।
धेरैले भन्छ सुमेन्द्रले त्यो राम्रो गरे भनेर, धेरैले भन्छ होइन सुमेन्द्रले पनि चान्स मात्रै नपाएको रहेछ नि त, सत्ता त उहाँलाई पनि चाहिएको रहेछ नि त, सत्ताको लोभ त उहाँलाई पनि रहेछ नि त। उहाँ आन्दोलनमा उठेर चाहिँ जितेर चाहिँ फेरि उहाँ सत्ताको नजिकमा जानु चाहिरहेको थियो भन्ने कुरा पनि त आयो नि त। तपाईँले चाहिँ सबैलाई नै अब सत्ता भोगी सुविधा भोगी त भन्नुभयो, तपाईँले सुविधावादी भन्नुभयो, तपाईँ आफैलाई चाहिँ हामी कसरी चिन्नु भन्नुहोस् त?
हेर्नुहोस्, यो इलेक्सनको कुरा चाहिँ योपालि उठ्नेको लामो एउटा यसको डिसिसनको एउटा लामो इतिहास पनि छ। तर योभन्दा अगाडि जतिवटा इलेक्सन्सहरू आयो, एमएलए इलेक्सन्सदेखिको भएर जिटिए इलेक्सन्सदेखिको लिएर पञ्चायत इलेक्सनको देखिको लिएर धेरै पोलिटिकल एस्टाब्लिस पोलिटिकल पार्टीहरू पहाडका सबैजनाले लु तिमी उठ यो पार्टी हाम्रोबाट तिमीहरूलाई हामी टिकट चान्स दिन्छौँ भनेर धेरैजनाले भनेका हुन् हामीलाई। म मात्रै होइन, हाम्रो लालीगुराँस समूहको धेरैजनालाई यो अफर आएको हो। तर हामीले नकार्दै नकार्दै गयौँ र नकार्दै नकार्दै जाँदाखेरि चाहिँ समाजमा जब आन्दोलन, हामी आन्दोलन समाजमा निर्माणको लागि सङ्गठित, किनभने लम्बियु जुन चाहिँ आन्दोलन हामी कुरा गरिरहेछौँ, लम्बियु आन्दोलनको जुन चाहिँ आज एउटा त्यो हामीले 93 डेजको अनसन देखिरहेछ मान्छेहरूले, त्योभन्दा पछाडि 3-4 सालको जुन चाहिँ हामीले त्यो एउटा सचेत त्यहाँनिरको युवा श्रमिकहरू जुन चाहिँ छ त्यसको सचेतनाको लागि 3-4 वर्ष काम गरेको, हामीले यसको लागि अर्गनाइज गर्नुमा हामीले कतिको त्यहाँनिर एनर्जी दिएका छौँ, एउटा अर्गनाइज शक्तिको हिसाबमा स्थापित हुन लागि कतिको गरेका छौँ, त्यसको बारेमा हामीले चर्चा गरेको छैनौँ, त्यसको बारेमा चर्चा पनि छैन। यो पालिको इलेक्सन्समा हामीले किन अगाडि आउन पर्यो भन्दाखेरि चाहिँ हामीले पर्ख्यौँ, हामीले देख्यौँ, योपालि हेऱ्यौँ कि योपालि यो गठबन्धनको स्पेसको बाहिरमा पनि मान्छेहरूले यदि हाम्रो मेन मेन मुद्दाहरू हेर्नु, गोर्खाल्यान्ड भन्ने मुद्दा त उहिले पनि थियो, आज पनि छ, भोलि पनि हुनेछ। तर गोर्खाल्यान्ड हुने बित्तिकै सबै कुरो हाम्रो समाधान भइहाल्छ भन्ने जुन चाहिँ पर्सपेक्टिभ छ, यसलाई चाहिँ हामी यस्तै मान्दैनौँ। किनभने हेर्नुहोस्, गोर्खाल्यान्ड भयो भने गोर्खाल्यान्ड सत्ता भयो, एउटा राज्य भयो, राज्य भयो भने जुन चाहिँ चारवटा लेबर कोड छ, सेन्ट्रल कोडले बनाएको चारवटा कानुनहरू छ, एनइपी नेसनल एडुकेसन पोलिसी छ वा सेन्ट्रल पोलिसिजहरू जति पनि छ, एउटा स्टेट भएपछि त एउटा स्टेटले त्यसलाई नकार्नु सक्ने स्टेटकोमा त्यति पावरै छैन। सेन्ट्रली उसलाई त्यहाँनिर इम्प्लिमेन्ट गर्यो भने त एउटा गोर्खाल्यान्डमा पनि त्यो त इम्प्लिमेन्ट हुन्छ नै हुन्छ। हो, त्यही कारण चाहिँ यो जुन चाहिँ पर्सपेक्टिभ छ यसलाई हामीले भिन्नै राखेर, यसलाई अलिकति हामीले छिन्नै राखेर चाहिँ गोर्खाल्यान्ड सँगसँगै मिनिमम वेजको कुरा, इम्प्लोइमेन्टको कुरा, करप्सनको कुरा र बृहत वुमेन सेक्युरिटीको कुरा, डल्ले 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 कुराहरूलाई चाहिँ राख्नु सक्ने र यो जुन चाहिँ ठुल्ठुलो सेड छ, ठुलो रुखहरूको सेड छ, यतापट्टि बीजेपी थियो, यतापट्टि टिएमसी थियो, यो सेडलाई छोडेर पनि एउटा प्रोग्रेसिभ, एउटा क्रान्तिकारी दिशा राखेर, एउटा उयो राखेर चाहिँ अगाडि बढ्ने आउँछ कि आउँदैन भन्ने हामीले पर्खिराखेको थियो। पर्खिँदा पर्खिँदाखेरि कोही पनि नहुँदाखेरि चाहिँ हामीले चाहिँ इलेक्सनलाई चाहिँ एउटा ट्याक्टिकल हिसाबमा प्रयोग गरेको हौँ। हामीले इलेक्सनलाई ट्याक्टिकल हिसाबमा प्रयोग गरेको किन भन्दाखेरि चाहिँ इलेक्सनको टाइममा जब कस्तो कस्तो नन पोलिटिकल मान्छेहरू पनि उहाँहरूको पोलिटिकल एउटा भ्यू बन्ने ठाउँ हुन्छ, यहाँनिर आफ्नो भ्यू राखिन्छ, यस्तो गर्छ। त्यति बेला समाजकोमा भइरहेका हाम्रा यता दार्जिलिङ, खरसाङ, दार्जिलिङ, तराई डुवर्सका समाजमा भइरहेको राजनीतिक विसङ्गतिहरूको बारेमा यसलाई एक्सपोज गर्दै युवावर्गहरू पनि कुनै पनि पोलिटिकल पावर, पोलिटिकल पार्टीको सेड छोडेर पनि आफ्नै खुट्टामा पनि उभिन सक्ने क्षमता छ भन्ने प्रमाण पनि गर्न चाहेको हो। र सत्तामा गएको भए पनि सत्तामा चाहिँ हेर्नुहोस्, कोही हुन्छ सत्तामा गएपछि पावरमा चेयरमा गएपछि चाहिँ त्यो चेयरको जुरिस्डिक्सनमा मात्रै काम गर्ने। हामीले भनिरहेको थियौँ कि एमएलए हुनुको कारण चाहिँ गएर सदनमा मात्रै बात गर्ने कुरा होइन। एमएलए भएपछि चाहिँ सदनमा यदि तपाईँको कुरा सुनेन भने तपाईँ सदनबाट फेरि बाटोमा आएर तपाईँले बाटोमा आन्दोलन गर्ने तपाईँहरूको आँट पनि हुनु पर्यो। हामीले यो बारेमा एकहोरो रिपिट गरिरहेका थियौँ। हामीले यही कुरालाई दर्शाउन खोजेका हौँ कि हामी जस्तो पनि राजनीति गरिरहेछौँ, हामीले आफ्नो बिलोङ्गिङ छोड्न हुँदैन, हामी हाम्रो माटो हामीले बिर्सन हुँदैन, हामीले माटो, बाटो, जल जङ्गल जमिनको सङ्घर्ष छ, यसलाई बिर्सन हुँदैन। र आउँदो दिनमा चाहिँ सत्तालाई गएर सेफगार्ड मात्रै गर्ने होइन, सरकारलाई सेफगार्ड मात्रै होइन, सरकारलाई क्रिटिक गर्दै, सरकार सत्तामा भएको विसङ्गति, राजनीतिक विसङ्गतिलाई क्रिटिक गर्दै हामीले सत्ताको जस्तो यो के भन्नु, यो एउटा सेक्सन अफ मान्छेलाई, शक्तिशालीहरूलाई मात्रै उयस प्रोटेक्ट गर्ने एउटा यो एउटा टेन्डेन्सी छ नि, यसलाई पनि एक्सपोजर गर्ने पनि एउटा पोलिटिकल टेन्डेन्सी हुनुपर्छ भन्ने यो नेरेटिभमा चाहिँ हामी गएका हौँ, न कि हामी चेयरमा बसेर सत्तामा गएर चाहिँ सत्ताले दमन गर्ने जुन चाहिँ बाटो अप्नाउँछ त्यसलाई नै हामीले आफ्नो बाटो बनाउने भन्ने यो नेरेटिभ चाहिँ हामीले नकार्दै योपाट्टि गएका।
एउटा कुरा मलाई बताउनुहोस् न, अब तपाईँहरूको अहिले पनि 4-5वटा चिया बगानमा तपाईँहरू धेरै मजबुत हुनुहुन्छ नि त, रिङटङमा तपाईँहरू मजबुत हुनुहुन्छ र लङबिङमा त सायद अहिले पनि मेजोरिटी तपाईँहरू नै हुनुहुन्छ नि त।
हजुर हजुर।
यो तपाईँहरू नयाँ प्रकारको राजनीति लिएर आउनुभयो अथवा राजनीति पनि नभनौँ, तपाईँहरूको मजदुर आन्दोलनको तपाईँले प्रारूप नयाँ लिएर आउनुभयो नि त। र तपाईँहरूलाई लङबिङको श्रमिकहरूको मात्रै कुरा गर्छु नि त आज होइन, किनभने उहाँ they are the news makers नि त। उहाँहरूले तपाईँलाई अँगालो मारे नि त लङबिङको श्रमिकहरूले, तपाईँहरूलाई चाहिँ अँगालो मार्नुभयो उहाँहरूले, अरू पार्टीहरूको चाहिँ उहाँले साथ छोड्नुभयो नि त, यसको विशेष कारण के हो?
हेर्नुहोस्, 2014देखिको लम्ब्युमा यो समस्या सुरु भएको। 2014 भनेको लामो समय अगाडि हो। हेर्नुहोस्, 2014 भने 12 वर्ष भइसक्यो।
12 वर्ष भयो।
12 वर्षसम्म पनि हामी 2024मा हाम्रो युनियन बन्नेको लम्ब्युमा, भन्नुको मतलब 10 वर्षसम्मको अन्तरालमा 14 दिनको पिएफ काटेको त्यहाँनिर, 2015-16देखिको ग्रेचुटीको पैसा दिनु बन्द गरेको त्यहाँनिर, 2017को आन्दोलन बादमा 2018मा चाहिँ त्यहाँनिर फ्याक्ट्री बन्द चलाउनु बन्द गरेको त्यो मालिकले। यो डल्लै अन्तरालमा के भयो भन्दाखेरि त्यहाँनिरको ट्रेड युनियनहरू साँच्ची नै पहिलाका त्यहाँका मानिसहरू ट्रेड युनियनहरू त्यहाँका राजनैतिक शक्तिहरूसँगै थिए है, शक्तिहरूसँगै थिए। तर अहिले तिनीहरूकोबाट चाहिँ के भयो भन्दाखेरि यो डल्लै कुरोको बारेमा चाहिँ जुन चाहिँ जनमानसलाई सचेतना गराउनु कि तिम्रो यति यति पैसा, तिम्रो यति यति पैसाहरू अड्केको छ, यो पैसा अड्किनुको कारण यो, तिम्रो फ्याक्ट्री नचलाउनुको कारण यो, तिम्रो मालिकले यस्तो यस्तो गरेको छ, जुन चाहिँ यो ज्ञानको यो पर्कुलेसन भन्छौँ हामी, यो ज्ञान चाहिँ माथिदेखिको तल फ्लो गर्ने जुन चाहिँ यो टेन्डेन्सी छ, यसको बारेमा चाहिँ मानिसहरूलाई चाहिँ अन्धा बहिरो राखेर माथि माथि टुप्पेहरूले मात्रै अलिकति बात गराएर जब चाहिँ स्टेक होल्ड गरेपछि मिटिङमा कुनै पनि एउटा डिसिसन जान्छ, त्यसमा एग्रिमेन्ट गरिन्छ, त्यो एग्रिमेन्ट चाहिँ गरेर चाहिँ मानिसहरूलाई लु एग्रिमेन्ट भयो तिमीहरू काममा जाऊ भनेर चाहिँ कुनै प्रकारको एग्रिमेन्टमा के लेखेको छ, कसो लेखेको छ, त्यो प्रकारको कुनै प्रकारको जनसरोकारका जनहितको हिसाबमा चाहिँ कसैलाई नबुझाएर चाहिँ मिटिङभित्र जानुभन्दा अगाडि मिटिङमा हामी के भन्छौँ त्यसको बारेमा नगएर मिटिङबाट मिटिङ सकेर मिटिङबाट बाहिर आउँदा मिटिङमा के भयो, भित्र मिटिङमा के एक्सपोज भयो, मालिकले के भन्यो, यो समस्त कुरो ट्रान्सपेरेन्सी भनौँ न, ट्रान्सपेरेन्सी र अकाउन्टेबिलिटी जब
त्यो तपाईँले भन्नुहुन्छ नि विगतका दिनका ट्रेड युनियन नेताहरूले ट्रान्सपेरेन्सी देखाउनु भएन भने नि त होइन, र किन चाहिँ नदेखाएको?
गरेन।
यो के धेरैले भन्छ आज जुन श्रमिक वर्गको अवस्था छ त्यसको लागि चाहिँ मालिकहरू जति जिम्मेवारी छन् त्यति नै एउटा ठुलो सेक्सनमा चाहिँ ट्रेड युनियन नेताहरू पनि जिम्मेवारी छ। So they are hand in glove with the owners भन्छ नि, यो कुरामा सत्यता छ कि छैन?
हजुर, सत्यता छ यसमा, किन छैन? सबै जस्तो प्रकारले अब त्यो यति पर्सेन्ट कमिसन उति पर्सेन्ट कमिसन भनिन्छ, त्यो कन्क्रिट रूपमा चाहिँ त्यस्तो चाहिँ सत्यता छैन, तर डेफिनेटली यसमा सत्यता छ कि ट्रेड युनियन माथिको विश्वास जुन चाहिँ उठेको छ पहाड ट्रेड युनियनहरूमा, सबै अहिले डल्लै समस्त ठाउँहरूमा हेरौँ, त्यो विश्वास नउठ्नुको एउटा मुख्य कारण चाहिँ ट्रेड युनियन गर्ने तरिका, ट्रेड युनियन गर्ने ट्रेड युनियन लिडर्सहरूको भित्रमा जुन चाहिँ ट्रान्सपरेन्सीको अभाव, यसले गर्दामा डेफिनेटली भएको। उदाहरणको हिसाबमा हेर्छौँ, अहिले नै भन्छु म, रिभिल गरिदिएँ, लम्ब्युको अनसन चलिरहेछ, लम्ब्युको अनसन चल्दै चल्दै पनि पहाडका कतिपय ट्रेड युनियन नेताहरू मालिकसँग गएर होटेल होटेलमा बात गरिरहेका छन्। होटेल होटेलमा गएर बात गरेर त्यो भित्र के बात भइरहेको छ मलाई थाहा छैन, तर त्यो नेताहरू एकपल्ट पनि अनसन स्थलमा श्रमिकहरूको सहानुभूति बढाउन लागि आएका छैनन्, उल्टा श्रमिक आन्दोलनलाई फेसबुकहरूतिर।
भने यसको मतलब भन्नु धेरै धेरै ठुलो सङ्ख्यामा श्रमिक नेताहरू चाहिँ श्रमिकको समस्या अगाडि चाहिँ गएको आँसु झारेर चाहिँ मालिकको मान्छे भएर काम गरिरहेको छ भन्नु मिल्छ?
हो त, एकदमै एकदमै मिल्छ, एकदमै मिल्छ। पछ्याउरेहरू भनौँ न, मालिकलाई पछ्याउनेहरू कतिवटा के भन्नु, मतलब सिधै भनौँ ट्रेड युनियनिजममा सिन्डिकेट एउटा चल्छ नि त, सिन्डिकेट चलाएर आफ्नो पेट पूजा गर्ने, आफ्नो होल्ड राखिने, यसरी पनि काम गरिन्छ नि त।
यो सिन्डिकेट कल्चर नि, सिन्डिकेट कल्चर टी गार्डनमा चाहिँ श्रमिकहरूलाई अगाडि लन्डाएर छक्काएर मालिकको दुनो सच्याउने अथवा मालिकको भएर काम गर्ने ट्रेड युनियन नेताहरू छ नि त धेरै भन्नुभयो नि तपाईँले, सबै भनिरहेको छैन मैले।
हजुर हजुर हजुर।
यो सिन्डिकेट कल्चर कहिलेदेखि सुरु भयो भन्नुहोस् त?
यो सिन्डिकेट कल्चर चाहिँ
जस्तै म तपाईँलाई भन्छु, 2011 सालमा जब लेफ्ट फ्रन्टको सत्ताच्युत भएर टिएमसी आयो नि त, 15 वर्ष चाहिँ अब सिन्डिकेट राज नै थियो रहेछ नि त, अहिले प्रश्न हुँदैछ नि त।
हजुर
र दार्जिलिङको चिया बगानको इतिहासमा चाहिँ यो सिन्डिकेट राज त कहिलेदेखि सुरु भयो, के थाहा छ तपाईँलाई?
हेर्नुहोस्, यसको एक्ज्याक्ट डेट भन्नु मिल्दैन, तर के हो भन्दाखेरि जब पनि एउटा समाजमा चाहिँ एउटा व्यक्ति मात्रै सत्तामा, जुन चाहिँ एउटा वान सुप्रिम पावर भनिन्छ नि, पहिला सुभाष घिसिङ थियो, त्यसको बादमा विमल गुरुङ भयो, त्यसको बादमा अनित थापा भयो, र अब आउँदो फ्युचरमा को हुन्छ, हुनेवाला नै छ होला, को हुन्छ त्यसको अब अनुमान गर्दै जानुपर्छ। यो जुन चाहिँ वान सुप्रिम पावर कुनै पनि विदाउट एनी अपोजिसन र अपोजिसनको फ्याक्ट्सहरू, अपोजिसनको राइट टु डिसेन्टको जुन चाहिँ अधिकार छ, यो अधिकारलाई एक्सर्साइज नगर्ने समाजमा चाहिँ डेफिनेटली यो ट्रेड युनियनिजम चाहिँ यस्तो सिन्डिकेटलिजममा गएर ट्रान्सफर्म चाहिँ हुन्छ। सो हामीले देखिरहेछौँ कि ठाउँ ठाउँमा जब टाइम टाइममा युज गरिन्थ्यो यो हो, त्यसको रूपमा हेर्दाखेरि चाहिँ डिक्टेटोरियल टेन्डेन्सीले गर्दामा चाहिँ डेफिनेटली ट्रेड युनियनिजमको भित्रको इन्टरनल डेमोक्रेसीलाई चाहिँ खतम पारेर यसमा यस्तो प्रकारको ब्रोकरसिप र यस्तो प्रकारको सिन्डिकेटलिजमको उत्पन्न हुन्छ यस्तो प्रकारले जस्तो लागेको हो। र पहाडमा यो कहिलेदेखिको भयो, कहाँ समाप्त भयो भन्दाखेरि यसको कतिवटा कुरा गर्दाखेरि यसको यसरी अब लाइभ प्रोग्राममा एक घन्टाको प्रोग्राममा यो कुनै छुट्टै एउटा विषयको पनि हुनसक्छ यो। तर डेफिनेटली यहाँनिर के छ भन्दाखेरि सबै होइन, तर कतिपय मानिसहरूले आन्दोलनको समयमा पनि, 2015 को आन्दोलनमा पनि, मिनिमम वेजको आन्दोलनमा पनि, 2000 त्योभन्दा अगाडि अरू अरू आन्दोलनमा पनि कतिजनाले जसरी आन्दोलनलाई डिरेल गर्नको लागि भित्रभित्र त्यो आफ्नो सेटिङहरू गर्छ, ट्रेड युनियनमा पनि त्यस्तो मालिकको छेउमा अलिक राम्रो हुनुको लागि सरकारको छेउ।
ओके, अर्को प्रश्न, म लग्नु लिएर मैले धेरै प्रश्न गरिसकेँ। एउटा कुरा, तपाईँहरूको आन्दोलन भइरहेको बेलामा सांसद महोदय त्यहाँ पुग्नु भएको थियो।
हजुर हजुर
सांसद महोदयले त्यो सायद मालिकलाई नै धम्काएका होला, त्यो भिडियो त्यो भाइरल भयो। अनि उहाँले एउटा एडिसनल लेबर कमिसनरलाई पनि उहाँले प्रश्न गर्नुभयो नि त, र उहाँले त भन्नै भएको थियो नि त, चलाउन सक्दैन भने म 15 करोड दिन्छु, मलाई दिइहाल भनेर नि त। तर अनि उहाँले पिएफ अफिसलाई पनि उहाँले फोन गरेको देखेँ मैले, र पिएफ अफिसले त मालिकको विरोधमा त एउटा कम्प्लेन पनि गर्यो नि त, र एफआइआर पनि भयो नि त, तर केही भएन, मालिक हल्लिएन क्या।
हजुर।
जे स्थिति थियो त्यो स्थिति कन्टिन्यू भयो। त्यहाँ एमपी पुगेपछि तपाईँहरूले एउटा त्यहाँ ठुलो एउटा राहत पाउनुहुन्छ अथवा तपाईँहरूले जस्टिस पाउनुहुन्छ भन्ने कुरा थियो नि त, त्यो भएन, भएको जस्तो मलाई लागेन क्या। त्यो किन भएन अथवा एमपीले जे गर्नुभयो नि त्यो एक्टलाई तपाईँ कसरी परिभाषित गर्नुहुन्छ?
हेर्नुहोस्, अहिले यो टेक्निकल वर्ल्डमा मिडियामा बोल्नु एकदम इम्पोर्टेन्ट हो, मिडियामा वक्तव्य राख्नु, आफ्नो कुरा राख्नु, र सँगसँगै म एउटा साधारण मान्छे भएर मैले आफ्नो यो मिडिया टेक्निकल सोसियल वर्ल्डमा, इन्टरनेटको वर्ल्डमा मैले आफ्नो भोइस ओपिनियन गर्ने एउटा जग्गा हो, म त्यसरी हेर्छु एउटा मिडियालाई। तर एमपी एमएलए भएर त उहाँहरू मिडियामा मात्रै वक्तव्य राखेर मात्रै हुँदैन नि त, उहाँहरू त आफ्नो पोजिसन छ, आफ्नो चेयर छ, आफ्नो उयस छ नि त, लेटर हेड छ नि त एमपी एमएलएको। म हेर्छु एमएलए वा एमपी उहाँको जो जो पनि आउनुभयो, कसैले पनि लेटर हेडमा औपचारिक रूपमा एडमिनिस्ट्रेटिभ रूपमा पिएफ अफिस लेबर अफिसलाई लिखित रूपमा दिनु भएन। एउटा कुरा यो रह्यो हो। अनि अर्को कुरा त फेसबुकमा मिडियाहरूको छेउमा गाली गर्न, फोनमा गाली गर्नु त अहिले जसले पनि गरिरहेछ क्या, त्यसरी एकअर्कालाई गाली दिइरहेछ, एकअर्कालाई टिप्पणी गरिरहेछ, के गरिरहेछ। यो जुन चाहिँ प्रकारको कुनीति छ, यो कुनीतिमा चाहिँ हाम्रा पब्लिक रिप्रेजेन्टेटिभहरू चाहिँ यसमा नगएको राम्रो हो। यदि
त्यसपछि श्रमिकहरूको त्यति बेलासम्म श्रमिकहरूको आङमा घाम लागिरहेको थिएन भने त्यो एमपीको भ्रमणपछि एमपीको त्यो भाइरल भिडियो हामीले हेरिसकेपछि श्रमिकहरूको आङमा घाम लाग्यो कि लागेन?
हेर्नु, श्रमिकहरूलाई आङमा घाम कहाँ लाग्छ? लागेन नि। आङमा घाम लागेको भए त पिएफको पैसा पस्न थाल्थ्यो नि, पिएफको पैसा हाल्न थाल्थ्यो मालिकलाई। एउटा मालिकलाई पनि तेर्सौरो नसक्ने, एउटा मालिकलाई पनि कानुन हिसाबमा तिमी काम गर, कमान चलाऊ भन्नु नसक्ने सरकार वा सत्ता वा यो संस्था वा यो सिस्टमले भोलिको दिनमा तमाम 377वटा टी गार्डन, अहिले 377वटा टी गार्डनको चाहिँ एउटा समाधान गर्न सक्ला भन्ने प्रश्न उठ्यो क्या त्यसले गर्दा त्यहाँबाट चाहिँ यस्तो ठुलो।
तर आज सुन्नु, अब तपाईँहरूको यो मैले श्रमिक पक्षको कुरा गरिरहेको छु नि, किनभने मेरो धेरै घनिष्ठता धेरै मालिक पक्षहरूसँग पनि छ नि त, हामी पत्रकार भएको कारणले गर्दाखेरि सबैसँग हाम्रो सम्बन्ध हुन्छ नि त।
हजुर
त धेरै मालिकहरू एकदम दत्तचित्त भएर बिहानदेखि रातिसम्म खटिरहेको हुन्छ क्या। र अब सबैजना श्रमिक नेताहरू सबैजना इमान्दार छ या छैन भन्नु मिल्दैन, you cannot generalise नि त, पाँचवटा औँला त बराबर छैन नि त।
हजुर
र धेरै मालिकहरू पनि एकदम सिरियसली खट्ने, साँच्ची नै पहाडतिर जन्मेको मालिकहरू पनि छन् नि त। र मालिकहरू पनि त इमान्दार छन् नि त धेरै। तर तपाईँहरूले चाहिँ जो पनि मालिकहरूलाई चाहिँ तपाईँहरूले जो चोर देख्नुहुन्छ, ठगार देख्नुहुन्छ, सप्रेसर देख्नुहुन्छ, अप्रेसर देख्नुहुन्छ, यो तपाईँहरूको जो अल्ट्रा लेफ्ट सोच त होइन?
होइन, अल्ट्रा लेफ्ट सोच होइन यो। हेर्नुहोस्, सोसियोलोजीमा हेर्नुहोस्, हिस्ट्रीमा हेर्नुहोस्, पर्सपेक्टिभमा हेर्नुहोस्, जुनै पनि सिस्टममा जब एउटा वर्ग विभाजन हुन्छ, वर्ग विभाजन गर्दा किन वर्ग विभाजन हुन्छ भन्दाखेरि एउटा वर्गले अर्को वर्गको श्रमबाट चुस्ने जुन चाहिँ प्रफिट सिस्टम हुन्छ, प्रफिट मोनिटरिङ सिस्टम हुन्छ, त्यसलाई अब कार्ल मार्क्स भन्नुहुन्छ कि त्योभन्दा अगाडि हाम्रो के भन्छ उयो वेल्थ, क्यापिटल अफ वेल्थ, योभन्दा अगाडि अरू अरू विभिन्न फ्रेन्च रेभोल्युसनदेखिको लिएर विभिन्न विभिन्न हिस्टोरियन्सहरू, इकोनोमिस्टहरूको कुरा हेर्नुहुन्छ। यो आजभन्दा 150 वर्ष अगाडिको पोलिटिकल इभ्यालुएसन, आज हामीले नयाँ बनाएको होइन। हेर्नुहोस्, यो सरप्लस भ्यालु भन्नुहुन्छ कि यसमा प्रफिट मोनिटरिङ सिस्टम भन्नुहुन्छ कि,
होइन, तर मालिकहरूलाई उहाँहरूको कन्ट्रिब्युसनलाई तपाईँ याद त गर्नु पऱ्यो नि। मालिक देख्ने बित्तिकै ऊ चाहिँ एक्सप्लोइटर हो भन्ने मिल्छ र भनेको नि मैले।
हेर्नु बात हेर्नुहोस्, पहाडमा वा इन्डियन पर्सपेक्टिभमा वेलफेयर स्टेटको कन्सेप्ट किन आउनु पर्यो? सो सेभेन्टिजको टाइममा वेलफेयर स्टेटको कन्सेप्ट किन आउनु पर्यो भन्दाखेरि पहाड मालिकहरूले चाहिँ श्रमिकहरूको खुन चुसेर जस्तो प्रकारको समाजमा विभाजन भएको थियो, त्यसलाई चाहिँ त्यस्तो विभाजन नहोस्, पहाड मालिकहरूले चाहिँ आफ्नो प्रफिटबाट चाहिँ समाजमा वेलफेयर गर्नुपर्छ भन्ने कुरा प्रफिट यो कङ्ग्रेसको सरकारमा सेभेन्टिजको टाइममा त वेलफेयर स्टेट त त्यहाँबाट उत्पन्न भएको हो नि त। यो यसलाई पनि एउटा कानुनको हिसाबमा वेलफेयर स्टेटको ल्याएको हो नि त। सो यो पनि कानुन हिसाबमा ल्याएको हो। त्यो डल्लै पर्सपेक्टिभ हेर्दाखेरि हेर्नुहोस्, मैले as a political activist, as a मार्क्सिस्टको हिसाबमा मैले यस्तो भनिरहेको छु, तर म ट्रेड युनियनिजमको हिसाबमा हेर्दाखेरि साँच्ची नै पहाडमा ट्रेड युनियनिजमको मात्रै हेरेको, किनभने ट्रेड युनियनको मर्यादामा काम गर्दाखेरि हामीले डेफिनेटली यो कुरा भन्न मिल्दैन कि सबै मालिकहरू सब चोर हो भनेको छैनौँ हामीले कहिले। हामीले भनिरहेछौँ जो जो मालिकले सरकारले घोषणा गरेको बोनस समेत दिन मान्दैन, जो जो मालिकले एउटा श्रमिकलाई मिनिमम वेज नदिएर आजको दिनमा जस्तो यो गरिबी हाजिरामा काम गरिरहेछ, यो मालिकहरूले चाहिँ जस्तो प्रकारको प्रफिटहरू आफ्नो गोजीमा हालेर आफ्नो नाफाको पहाड बनाइरहेछ, यो मालिकहरूले चाहिँ साँच्ची नै मान्छेको जिन्दगी खुन पसिना चोरेको हो। हामीले यो भनेको नि नेरेटिभमा डिफ्रेन्स छ नि। र पहाडमा डेफिनेटली पहिलादेखिको अर्थोडक्स टी मेकर्सहरू थियो, टी प्लान्टेसन ओनर्सहरू थियो, जसले चाहिँ टी इन्डस्ट्रीलाई बुझ्थ्यो, अहिले पनि छ, धेरै कम्ती छ, तर टी इन्डस्ट्रीलाई बुझ्ने, टी इन्डस्ट्रीमा राम्रोसँगले गरे भित्र टी कम्युनिटीलाई बुझ्ने यस्तो प्रकारका मालिकहरू छ नि, जसले चाहिँ 20% बोनस नभनिकनै ल हामी तिमीलाई 20% बोनस दिन्छौँ तर बाहिर नभनिहाल, बाहिर भन्यो भने हामीलाई साह्रो पर्छ भन्ने मालिकहरू पनि छ नि।
सुन त्यस्तै एक दुईजना मालिक बुझिन्छ। तर मैले नि अघि मैले भन्दै थिएँ नि त, बर्खा लाग्ने बित्तिकै अहिले पनि पानी जुत्ताको डिमान्ड गर्नुपर्छ होइन। र अब बर्खा अब मोटामोटी 1-1.5 महिनामा सकिन्छ, त्यस पछाडि फेरि बोनसको आन्दोलन हुन्छ, धेरै बगानहरूको मालिकहरू छोडेर भाग्छन्।
त्यही।
उहाँहरूको त्यो देखावटी हो अथवा उहाँहरूको वास्तविकता त्यही हो। र अर्को कुरा अब धेरैले भन्ने गर्छन् क्या, दार्जिलिङको चिया बगान 87वटा चिया बगान चाहिँ एउटा वरदान हो भनेर भन्छन् नि त होइन। दार्जिलिङको अब कहाँ जहीँ पनि गयो भने दार्जिलिङको चियापत्ती त चिनिन्छ नि त, दार्जिलिङ वा दार्जिलिङ टी भनिन्छ नि त। तर त्यसको डाइरेक्ट इफेक्ट त अथवा त्यसको लाभ त जनसाधारणलाई अथवा श्रमिक वर्गलाई पुग्नु पऱ्यो नि त। र त्यो नपुगिरहेको हामी देख्छौँ क्या अहिलेसम्म नि, किनभने 2014 सालमा जुन लेफ्ट फ्रन्ट टिएमसी सरकारले मिनिमम वेजको कमिटी बनायो, यो सब 16-12 वर्ष बितिसकेको छ, यो मिनिमम वेजको त्यो इम्प्लिमेन्ट गर्ने कुरै गर्दैनन्। नयाँ सरकार आएको पनि 3-4 महिना भइसक्यो, नयाँ सरकारले पनि मिनिमम वेजको कुरै गरिरहेको छैन। र अर्कोतर्फ दार्जिलिङ र कालेबुङ त हामी टिस्टा वारिपारी त हो होइन। र कालिम्पोङका मानिसहरू धेरैले भन्छन् यहाँ बस्ती भएको कारणले गर्दाखेरि त्यहाँका मानिसहरू सम्पन्न छन् होइन, एटलिस्ट उहाँहरूलाई बिहान के खाउँ बेलुका के खाउँको दुःख छैन नि त, जुन बगानमा छ नि त। र दार्जिलिङको चिया बगान लिएर हामी यत्रो गर्व गर्छौँ, we take so much pride in it नि है। तर वास्तविकता चाहिँ दार्जिलिङको टी गार्डनले चाहिँ गोर्खाहरूलाई, पहाडको जनताहरूलाई चाहिँ एक्सप्लोइट गरेको छ। अझै एउटा उहाँको सोसियो इकोनोमिक उहाँलाई एक्सप्लोइट भएको छ। र दार्जिलिङमा चाहिँ यो टी गार्डन चाहिँ सायद चाहिँ यो वरदान चाहिँ होइन, यो अभिशाप हो भन्ने पनि धेरैजनाको घाइँको कुरा सुन्छौँ नि, रियालिटी के हो?
हेर्नुहोस्, कुनै पनि इन्डस्ट्रीले कुनै पनि समाजलाई घाट पार्छ भन्ने होइन हेर्नुहोस्, तर इन्डस्ट्री चलाउने मान्छे र इन्डस्ट्रीमा पोलिसी इम्प्लिमेन्ट गर्ने जो स्टेक होल्डर्सहरू छ उहाँहरूको इन्डिफरेन्स, उहाँहरूको इन्कम्बेन्सीले गर्दामा चाहिँ यस्तो यस्तो स्थिति बनिएको खासमा। हेर्नुहोस्, फर इक्जाम्पल चिया इन्डस्ट्रीले कति 34,000 3400 करोड, 3500 करोड, अति हजार करोडको त एउटा रेभेन्यू मात्रै जेनेरेट गर्छ पर इयर हो। यस्तो ठुलो इन्डस्ट्री एक समयमा कति अब 15 मिलियन, 16 मिलियन, 17 मिलियनसम्म उस प्रड्युस गर्ने चिया, त्यो मेड टी, त्यो फाइन मेड टी, दार्जिलिङ टी एउटा इन्डस्ट्रीले चाहिँ आजको दिनमा गएर यस्तो प्रकारको स्थितिमा बनिनु भनेको चाहिँ यो यसलाई जबरजस्ती यसलाई कुनै प्रकारको पोलिसीमा याद नदिएर यो इन्डस्ट्रीलाई राम्रोसँगले सरकार सत्ताको पक्षले यसलाई राम्रोसँगले यसलाई केटर नगरेर यसलाई खत्तम पारेको हो नि त। फर्स्ट अफ अल हेर्नुहोस्, बिस्तारै बिस्तारै गम्बुटहरू जुन चाहिँ कुरा थियो, हाम्रो यो कुराहरू थियो, यो कुराहरू त मालिकले दिन छोडे, किनभने मालिकले नदिँदाखेरिको, ती तैँले नदिँदाखेरिको तेरो मालिकहरूको आफ्नो धक्का लाग्छ मालिकहरूलाई, यो उसले कानुन इम्प्लिमेन्ट नगर्दाखेरि, कानुन नमान्दाखेरि सरकारले यस्तो गर्छ भन्ने जुन चाहिँ कानुन चाहिँ राम्रोसँगले इम्प्लिमेन्ट नभइसकेर यस्तो भएको हो नि त लास्टमा गएर। आज हामी हेर्छौँ टी यत्रो इन्डस्ट्री ठुलो, दार्जिलिङ पहाड, दार्जिलिङ तराई डुवर्समा 377वटा tea garden, registered tea garden, त्यसको बादमा रेजिस्टर्ड टी गार्डन हो, त्यसको बादमा चाहिँ न्यू गार्डनहरू, स्मल टी ग्रोजहरू गरेर चाहिँ यति ठुलो इन्डस्ट्री, त्यो इन्डस्ट्रीको चाहिँ एउटा मिनिस्ट्री पनि छैन। हेर्नुहोस्, एउटा मिनिस्ट्री त हुनुपर्ने हो नि त यहाँनिर। एउटा मिनिस्ट्री भइसकेर त्यो मिनिस्ट्रीमा क्याबिनेट मिनिस्टर्सहरूको पोजिसन हुनुपर्ने हो, यहाँ स्टेक होल्डर्सहरूको पोजिसन हुनुपर्ने हो, ट्रेड युनियनको मान्छेहरू, वर्कर्सहरूको पोजिसन हुनुपर्ने हो।
के लाग्छ यो नयाँ अब यो त चियापत्ती त अब बङ्गालमा मात्रै छैन नि त, त्योभन्दा बेसी त आसाममा छ नि त, अरू साउथ इन्डियातिर पनि छ नि त।
यस्तो हजुर हजुर
र अब हामी बङ्गालकै कुरा गरौँ न त, अब यो 15 वर्ष टिएमसी सरकारले त मिनिमम वेज पनि दिनु सकेन र टी इन्डस्ट्री, टी टुरिज्म भनेर 15%देखि 30% बनाएको थियो, त्यो उयो मालिकलाई जमिन उहाँले दिनु आँटेको थिए। नयाँ सरकार आइसकेपछि चाहिँ त्यो टी टुरिज्म पोलिसीमा चाहिँ 30%बाट घटाउँदा घटा 15% त अहिले पनि राखिदिए नि त। र नयाँ नयाँ सरकारको हामी ड्रास्टिक एउटा चेन्ज इन पोलिसी हामी देख्दैनौँ क्या।
हो त।
र नयाँ जुन सरकार आएको छ, बिजेपी सरकार भिजाभिज उहाँहरूको outlook towards tea industry, tea workers लिएर तपाईँको ओपिनियन के छ? Are you optimistic or not?
हेर्नुहोस्, म अप्टिमिस्टिक, अप्टिमिजम, पेसिमिजम भन्दा पनि म ग्राउन्ड रियालिटी बारेमा कुरा गर्छु है त। आसाममा हेर्नुहोस्, आसाममा एक वर्ष अगाडि के पास एउटा उयो बिल पास गरियो, एउटा एक्ट बनाइयो कि अब चाहिँ लेबर लाइनहरूले, वर्कर्सको लेबर लाइनहरूले पर्दापट्टा पाउँछ भन्ने पास गरायो त्यहाँनिर है। त्यो पास गराएर त्यहाँनिर अब कति कति पाउँछ, एक्ज्याक्टली कति डेसिमल पाउँछ, त्यसको बारेमा कुनै प्रकारको डिस्टिङ्क्ट नम्बर छैन। तर त्यो बिलमा तलपट्टि लास्टमा चाहिँ 5% जमिन चाहिँ टी टुरिज्ममा युज गरिन्छ भनेर आसाममा ल्यायो। आसाममा ल्याएपछि अहिले कजिरङ्गा यो डल्लै वाइल्ड रेन्ज फरेस्ट है, आज टिस्टा टोर्सामा हेर्नु होला, टोर्सा टी गार्डनमा जुन चाहिँ यो अब एयरपोर्ट बनाउने भन्ने गरेर चाहिँ वर्करहरू त्यहाँ धरनामा बसिरहेछ। ओ त्यो यस्तै प्रकारको परिस्थिति गर्दाखेरि चाहिँ बिस्तारै बिस्तारै जुन चाहिँ चिया बगानको जमिन हेर्नुहोस् है, अब अहिले चाहिँ ल्यान्ड भन्ने कुरा चाहिँ ठुलो पर्सपेक्टिभ भयो। ल्यान्ड भन्ने कुरा चाहिँ सरकारलाई अब आफ्नो हातमा लिएर सरकारले, यो सरकारको टेन्डेन्सी के हो भन्दाखेरि ल्यान्ड चाहिँ ठुल्ठुलो कर्पोरेट बिजनेसलाई बेचिदिने, देशभरि यही उडिसादेखिको लिएर कश्मीरदेखिको लिएर चेन्नई मुम्बईदेखिको लिएर सब ठाउँमा यो प्रकारको टेन्डेन्सी छ यो सरकारको। अब यो सरकारले चाहिँ ल्यान्डलाई चाहिँ ठुल्ठुलो कर्पोरेट पावर, अदानी अम्बानी जस्तो ठुल्ठुलो ठुल्ठुलो कर्पोरेट पावर, इन्टरनेसनल इम्पेरियलिजम जो इम्पेरियलिस्टहरू छ यिनीहरूको हातमा दिने कामहरू गरिरहेछ। यो एकदमै पोलिसीमा यो रिफ्लेक्ट हुन्छ। सो हाम्रो आउँदो दिनमा चाहिँ 30%, 50% पर्सेन्टेजको खासमा कुरा होइन, यसमा पर्सेन्टेजको कुरा हो कि हाम्रो जमिन जुन चाहिँ जमिन चाहिँ दार्जिलिङको जमिनको इतिहास भनेको एउटा लामो इतिहास हो। यो जमिन कसको थियो, कहाँ थियो, कसले लग्यो, त्यसको मतलब कसले लग्यो, यसको त लामो इतिहास छ। यो इतिहासमा हुँदाहुँदै पनि यस्तो डरलाग्दो एउटा यो जमिनको लामो एउटा एकदम अनकम्प्रोमाइजिङ नेचर हुँदा पनि यो ल्यान्डलाई चाहिँ लास्टमा गएर चाहिँ 50%, 30% भन्दामा पनि एउटा सिस्टमेटिक कुरा चाहिँ के लाग्यो भन्दाखेरि ल्यान्ड रिफर्म एक्ट 1955को 23rd amendment 2023मा के गर्यो भन्दाखेरि यिनीहरूले लिज
त्यो तपाईँले यो पनि अर्को एउटा ठुलो अध्याय हुन्छ नि त। र हिजोको टिएमसीको सरकारको पोलिसी होइन, चिया बगान लिएर, चिया श्रमिक लिएर, र त्यसलाई हामीले आजको सरकारको जुन, किन मर्निङ सोज the day भनिन्छ नि त होइन सुमेन्द्र, आजको सरकारको पोलिसी कुन लाग्छ?
हो त, हो त, हजुर हजुर हजुर।
टिएमसीको सरकारको राम्रो थियो कि बिजेपी सरकारको राम्रो हुन गइरहेको छ अथवा नराम्रो हुन गइरहेको छ, अथवा हिजो जस्तो जस्तो थियो आज पनि त्यस्तै हो, के हो?
हजुर, एउटै हो, त्यस्तो लाग्दो डिफ्रेन्स छैन। किनभने ममता ब्यानर्जीले हामीले देखेको हो कि तपाईँलाई you don't need to worry about land, यो बिजनेस समिटहरूमा मालिकहरूलाई तपाईँहरूलाई ल्यान्डको चिन्ता गर्नु छैन भनेर भाषण दिएको हामीले पहिला पनि सुनेको हो। योपालि शुभेन्दु अधिकारीको भाषण पनि हामीले सुनेको कि तपाईँहरूलाई ल्यान्डको कुनै समस्या छैन, तपाईँहरू आउनुहोस् खुला रूपमा भनेर welcome गरेको। सो नेचर पोलिसी मेकिङ बडीमा चाहिँ
तर एउटा कुरा भन्नु नि त, अब अटोनोमी भनेको त त्यसको आफ्नै उयो छ नि त, त्यो महत्त्व छ नि त। दार्जिलिङमा अब अटोनोमी पाएर पनि हाम्रो नेताहरूले त्यसलाई प्रयोगमा ल्याउनु नसकेको कि त अटोनोमी साँच्ची नै नामको लागि मात्रै दिएको छ होइन। तर घिसिङ साहब हुँदाखेरि त उहाँले त्यो अटोनोमीको प्रयोग त गरेको हो नि त, केन्द्र स्टेट गभर्मेन्टको सिधा हस्तक्षेप पाहाडमा हुँदैन थियो नि त। तर बङ्गालको ठिकै छ, बङ्गालभरि बङ्गाल सरकारले के कस्तो उहाँहरूको पोलिसी ल्याउँछ त्यो उहाँहरूको डिस्क्रिप्सनको कुरा हो, त्यो गलत हो भने त्यो डेमोक्रेटिक त्यसको जनताले विरोध पनि गर्छन्, अपोजिसन पार्टी त्यसको लागि हुनु पनि पऱ्यो नि त। र पहाडमा चाहिँ हुबहु स्टेटमा जे निर्णय लिन्छ, डिसिसन लिन्छ, क्याबिनेटले जे लिन्छ, एसेम्ब्लीले जे निर्णय लिन्छ, त्यो पहाडमा पनि त्यसरी नै किन आइरहेको छ त्यही फर्ममा? किनभने यहाँ त अटोनोमी छ नि त, त्यो अटोनोमीको त प्रयोगै भइरहेको छ नि त, किन भइरहेको छ यस्तो भन्नु त?
हेर्नु, फर्स्ट अफ अल त अटोनोमी छ वा छैन यसमा प्रकारको क्वेसन्स डिबेट छ, कन्ट्राडिक्सन्स पनि छ यसमा मान्छेहरूको सामने। र यदि अटोनोमी छ भने दुईटा लिउँ, अटोनोमी छैन र अटोनोमी छ, दुईटा केस लिउँ न हामीले। अटोनोमी छ भने चाहिँ त्यो अटोनोमी एक्जिक्युट गर्ने मेरुदण्ड भएको लिडरसिप पाहाडमा छैन, डेफिनेटली त्यो चाहिँ छैन।
कोही अहिले देख्नु कोही मेरुदण्ड भएको नेताहरू कोही देख्नु भएको छ अहिले तपाईँ?
अटोनोमी हेर्नुहोस्, मेरुदण्ड भएको नेताहरू हेर्दाखेरि चाहिँ पाहाडमा चाहिँ मेरुदण्ड कसरी बनिन्छ भन्दाखेरि चाहिँ एउटा स्ट्रिक्ट, एउटा वैचारिक अडान भएको र राम्रोसँगले सबै कुरोलाई चाहिँ निहालेर हेर्ने, डेमोक्रेटिक प्रोसेसलाई अध्ययन गरेर चाहिँ एउटा पार्टी बिल्डिङ प्रोसेसमा जाने एउटा पोलिटिकल लिडरसिप पाहाडमा छैन। अहिले एकजना श्रीमान यो फल्ना डिस्का, श्रीमान फल्ना डिस्काको निर्देश अनुसार हामीले काम गरिरहेको छौँ भन्ने वान म्यान आर्मीको हिसाबमा गर्ने निर्देशमा गर्ने पार्टीहरू पुरै छ पाहाडमा। तर यही प्रकारको अटोनोमीलाई एक्जिक्युट गर्ने
मेरो सिधा प्रश्न नि त, मेरुदण्ड भएको कोही नेताहरू पहाडमा आज छ या छैन?
मेरुदण्ड भएको नेताहरू आज पहाडमा छैन।
Okay, I got my answer.
छैन।
र अर्को अब सुमेन्द्र, हामी धेरै कुरा गर्नु छ तपाईँसँग है, किनभने अघि नै मैले भने तपाईँ इकोनोमिक्समा एमए गरेको, सोसियलिजम एमए गरेको, व्हाइट कलर जब गर्न सक्नुहुन्थ्यो, तपाईँले युपिएससी क्र्याक गर्न सक्नुहुन्थ्यो, स्कुलको टिचर प्रोफेसर भएर बस्नुहुन्छ, तर you opted to work for the downtrodden tea garden workers for their rights नि त होइन। र यो आउट अफ बक्स सोच हो, त्यही कारणले आज तपाईँलाई मैले बोलाइरहेको छु नि त। त्यस्तै प्रकार यस्तो कुनै कोही पनि यस्तो तपाईँ जस्तो कोही युवाले यस्तो प्रकारको काम गर्छन् भने हिमाल वर्ल्डको प्लेटफर्म उहाँहरूको लागि सधैँ रहनेछ, हामी दिनेछौँ नि त। र अर्को कुरा होइन, अघि 14 वर्ष अगाडिको तपाईँको यात्रा लालीगुराँस समूह एउटा पोलिटिकल अनि तपाईँको कल्चरल कलेक्टिभ नि त। र मलाई थाहा छ आज एक पोहोरकै कुरा होला, यो तपाईँको सिलगढीको लेबर अफिसमा ठुलो मिटिङ हुँदाखेरि तपाईँहरूलाई मात्रै पस्नु दिएन नि त होइन?
हजुर हजुर।
त्यसमा मैले नै चाहिँ लाइभ गरेर भनेको थिएँ, एउटा रेजिस्टर्ड पार्टी हो भनेपछि चाहिँ तपाईँले चाहिँ के ट्रेड युनियन हुन्छ, किन चाहिँ तपाईँले पस्नु दिएन भनेर मैले प्रश्न गरेको थिएँ नि त। त्यो प्रश्नको तपाईँले उत्तर दियो, किनभने त्यति बेला स्ट्रिक्ट इन्स्ट्रक्सन थियो अरे सुमेन्द्रको ट्रेड युनियनलाई चाहिँ त्यो मिटिङभित्र पस्नु नदिनु भनेको थियो अरे क्या, किन दिनु नदिनु भने त्यो तपाईँकोबाट उत्तर म पाउन चाहन्छु। तर धेरैले भन्छ अब अहिले पनि जन्तर मन्तरमा जो भइरहेको छ त्यसमा अब सरकारी तन्त्रमा विश्वास गर्नेहरूले अथवा गोदी मिडियाहरूले त्यसलाई टुक्रे टुक्रे ग्याङ भनिरहेको छ नि त होइन। त टुक्रे टुक्रे ग्याङ त होइन रहेछ, उहाँहरू त प्रधानमन्त्रीभन्दा पनि अझै बेसी उहाँहरू त देशभक्त हुनुहुँदो रहेछ भन्ने प्रमाण भयो नि त। सासानो बच्चाहरूमाथि लाठी प्रहारहरू भइरहेको छ नि त। तर आरोप त लाग्छ नि त। तर अब तपाईँहरूको लालीगुराँस समूहलाई पनि धेरैले प्रश्न गरेको थियो क्या, यो कतै तपाईँहरूको यो नेपालसँग त सम्बन्ध छ कि छैन, यो माओवादीहरूसँग सम्बन्ध छ कि छैन, र तपाईँले जुन अहिले ट्रेड युनियन मुभमेन्ट गरिरहेको छ त्यो पनि कता कता त्यसको रिफ्लेक्सन त होइन भन्ने एउटा प्रश्नहरू छ क्या पब्लिक डोमेनमा नि। यो मेरो प्रश्न होइन, किनभने म जनताको भाषा बोल्नै पर्ने मेरो बाध्यता भएको कारणले गर्दाखेरि उहाँहरूको मनमा भएको कौतूहलता म तपाईँसँग सेयर गर्नु चाहेको नि के हो?
हेर्नुहोस्, यो बारम्बार यो प्रश्न आइरहन्छ। यो प्रश्न लालीगुराँसलाई मात्रै होइन, यो अहिले भारतवर्षमा जस जसले पनि सरकार सत्ताको विरोध गर्छ, सरकार सत्तालाई प्रश्न गर्ने आँट राख्छ, सरकार सत्ताको पोलिसी मेकिङ माइन्डसेटलाई उस गर्ने, सबैलाई, कसैलाई नक्सलपन्थी, कसैलाई टेररिस्ट, कसैलाई देशविरोधी, कसैलाई माओइस्ट भन्ने यो टेन्डेन्सी छ। यो टेन्डेन्सी अहिले भारतमा लास्ट 12 इयर्सभित्रमा चाहिँ बृहत रूपमा बढेर गएको हो र त्यसकै रिफ्लेक्सन पनि हो यो जुन चाहिँ हाम्रो यो लालीगुराँस युनियन हाम्रो एक्टिभिटीलाई माओइस्टको ट्याग दिने टेन्डेन्सी, यो एउटा यो टेन्डेन्सी हो। यसलाई हामी घोरभन्दा घोर यसलाई निन्दा गर्छौँ र यसलाई हामी बेसी यो यस्तो प्रकारको यो बगमफुसे नेरेटिभलाई हामी पत्ता पनि दिँदैनौँ। फर्स्ट अफ अल यो हो। अब बुझौँ कि यस्तो समयमा हामीलाई त्यो लास्ट टाइम किन बोलाइएन भन्दाखेरि चाहिँ यो कुरा स्पष्ट थियो कि ग्राउन्डमा सङ्गठन स्ट्रङ भएको र ट्रेड युनियनिजममा चाहिँ वर्कर्सको रिप्रेजेन्टेसन भएको र वर्कर्सको असल एसपिरेसन बोक्ने युनियन चाहिँ एचपियु थियो र एचपियुलाई चाहिँ बोलायो भने चाहिँ भित्र डिसिजन मेकिङ प्रोसेसमा चाहिँ वर्कर्सहरूको मोबिलिटी र आन्दोलन अझै बढ्छ जान्छ। त्यो चाहिँ स्टेक होल्डर वा टर्म्स अफ अग्रिमेन्टको पुरा दिशा निर्धारण चाहिँ वर्कर्सको आन्दोलनले गर्छ भनेर सरकारलाई पुरा मजाले थाहा थियो। अहिलेको कुरा गर्दाखेरि सरकारको कति एमएलएहरू जो चाहिँ अहिले चाहिँ टिएमसी ब्लकबाट छोडेर पनि बीजेपीको नियरमा भएर विधानसभामा चाहिँ अहिले बीजेपीको छेउमा तर अपोजिसन लिडर अपोजिसनहरू बनेका छन्, वही त्यही एमएलएहरूले चाहिँ कता कता यस्तो भित्र खेल खेलेर चाहिँ हामीलाई यस्तो प्रकारकोहरू गरेको थियो हो। अब यस्तो प्रश्न गर्दाखेरि चाहिँ अब भित्र स्टेक होल्डरमा बोलाएन हामीलाई, तर नबोलाएर हामी बाहिर बसेर पनि हामीले कतिको टर्म्स अफ अग्रिमेन्टमा कतिको श्रमिक आन्दोलनले भित्र उस गर्नु सक्छ, इन्टरफियर गर्नु सक्छ, हामीले त बाहिर बसेर पनि देखाइदियौँ नि त, हामीले युनियनले देखाएको, श्रमिक आन्दोलनले देखाएको नि त। सो यो हो एउटा आन्दोलनको असली शक्ति, जुन चाहिँसँग चाहिँ सत्ता डराउँछ, जुन चाहिँसँग चाहिँ सरकार सत्ताहरू डराउँछ। किनभने सरकारलाई यदि डर छ, स्पेसली अहिलेको अन्धभक्तिमा आफ्नो डल्लै निर्माण गर्ने सत्ता, अन्धभक्तिमा मान्छेको अन्धभक्ति, मान्छेको के भन्छु स्पिरिचुअलिजम वा इलोजिकल पोलिटिकल टेन्डेन्सीहरूमा निर्भर बन्ने सत्ता, जुन चाहिँ सत्ताले चाहिँ अहिले डल्लै मान्छेहरूलाई चाहिँ अन्धभक्त बनाइरहेको छ, यो प्रकारको सत्ताले झन् क्वेसन गर्ने मान्छेलाई त सहँदैन, तर आन्दोलन गर्ने मान्छेलाई त झनै देखि सहँदैन। सो त्यसको टेन्डेन्सी हो यो। र हाम्रो श्रमिक आन्दोलन चाहिँ कसरी डिरेल गराउनु, त्यसको डिरेल गराउनुलाई चाहिँ डिरेल गराउनुको निम्ति चाहिँ माओइस्टको ट्याग दिएको थियो, त्यो माओइस्टहरूको ट्याग दिएको थियो। र एउटा कुरा भन्न चाहन्छु, लालीगुराँस भनेको एउटा प्रोग्रेसिभ कलेक्टिभ हो, सोसियल कल्चरल कलेक्टिभ हो। हामीले गीत मार्फत, नाटक, सडक नाटक मार्फत, हाम्रो कविताहरू मार्फत, हाम्रो आन्दोलनहरू मार्फत चाहिँ मानिसहरूले, खालि श्रमिकहरू मात्रै होइन, अप्रेस्ड, डाउनट्रोडन नेसनलिटी, अप्रेस्ड मानिसहरूले चाहिँ आफ्नो अधिकार हक पाउनुपर्छ भन्ने भोइस जहिले पनि हामीले भोइस गरेका हौँ। र भोइस गर्दाखेरि हामीलाई जहिले पनि यो ट्याग किन गरिन्छ भन्दाखेरि यो प्रकारको प्रोग्रेसिभ कुरासँग चाहिँ अहिलेको यो हिटलरवादी सरकार डराउँछ, पहिलाको अथोरिटेटिभ रुल रेजिम डराउँथ्यो। सो त्यही कारण यो गरेको हो। हाम्रो नेपालसँगको कुनै टेन्डेन्सी छैन, नेपालको पोलिटिकल पार्टीसँग कुनै लामो दूर दूरसम्मको हाम्रो कुनै प्रकारको उयो छैन, तर भारत देशभरिको जति पनि क्रान्तिकारी सोच भएका, प्रोग्रेसिभ विचार भएका मानिसहरू छन् भारत देशभरि नै डिफ्रेन्ट डिफ्रेन्ट ठाउँहरूमा, जसले चाहिँ आफ्नो आफ्नो ठाउँमा यसो सानो सानो इनिसिएटिभहरू लिइरहेका छन्, यिनीहरूसँग हाम्रो वैचारिक नैतिक रूपमा हाम्रो सम्बन्ध हाम्रो यो चाहिँ छ।
अन्डरस्टुड।
हजुर।
तपाईँहरूको आन्दोलन लङभ्यू 93 वर्ष, 93 दिन भइसक्यो नि त। त्यहाँनिर अब धेरै एजेड बिरामी नानाहरू, दिदीहरू, काकी बडीहरू पनि त्यहाँनिर धरनामा हुनुहुन्छ नि त। यो के तपाईँहरूको यो आन्दोलन, किनभने अब यसको अगाडि अरू बगानतिर पनि 100-150 दिन त चलेको नि त। अब 93 दिन भनेको त मामुली होइन नि त। र बिचमा त तपाईँहरूको अलिकति एचिभमेन्ट भयो, सरकार अलिकति म्यानेजमेन्ट प्रेसरमा आएर अलिकति श्रमिकहरूले अलिकति पैसाहरू त पाए पनि होला, अथवा त्यो के मलाई थाहा छैन। र के लाग्छ, यो तपाईँहरूलाई थकाउने नीति हो कि यो सरकारको म्यानेजमेन्टको, कि तपाईँहरू अझै दिन प्रतिदिन मजबुत भइरहनु भएको छ, के हो?
हेर्नुहोस्, लम्ब्युमा चाहिँ लम्ब्युको चाहिँ उल्टा हो। लम्ब्युमा चाहिँ जति समय बित्दै जान्छ लम्ब्युको वर्करहरूको अद्भुत एउटा नेचर छ, यो अर्गनाइज एउटा क्यापेसिटी भएको बगान हो र पुरानो इतिहास हो। 86को आन्दोलनमा प्रथम गोर्खाल्यान्ड आन्दोलनको शहीद हुने निमा थिङ मेरो मामा, मेरो आफ्नै मामा हो निमा थिङ।
तपाईँको मामा हुनुहुन्छ?
मेरो मामा हो, किनभने मेरो मावाली चाहिँ थिङ हो।
आदरणीय, के बताउन चाहन्छु भने निमा थिङ गोर्खाल्यान्ड आन्दोलनको प्रथम शहीद, उहाँलाई पानीघट्टामा गोली लागेको हो। उहाँको घर लङ्बी हो। उहाँले लिएर हामीले हिमाल वर्ल्ड सुरु गरेपछि 2022मा 23मा हामीले उहाँको घरको परिवारको पनि एउटा स्पेसल रिपोर्ट गरेको थियौँ। ओके, भनेपछि तपाईँकोमा निमा थिङज्यूको खुन छ नि त, भन्नु मिल्यो नि त, क्रान्तिकारी खुन छ नि त।
हजुर हजुर, डेफिनेटली। हजुर हजुर, यो छ।
कन्टिन्यू।
अनि लम्ब्युमा चाहिँ लामो इतिहास हो यो, पहिलादेखिकै एकदमै पुरानो इतिहास छ। लम्ब्युको इतिहास कोट्याउँदै कोट्याउँदै मै नै अचम्मै परिरहेको छु मान्छेसँग बात गर्दाखेरि के के थिएछ त्यहाँनिर भन्ने कुराहरू डिफ्रेन्ट, कुनै दिन छुट्टै बात गरौँला। तर लम्ब्युमा चाहिँ के छ भन्दाखेरि लम्ब्युको श्रमिकहरू चाहिँ किन थाक्नेवाला छैन भन्दाखेरि चाहिँ लम्ब्युको श्रमिकहरूलाई चाहिँ वाक्कै भइसकेको छ क्या, वाक्कै भइसकेको छ। किनभने पिएफको पैसा चाहिँ 12 करोड भन्ने सानो कुरा होइन श्रमिकहरूको लागि। अब राजु विष्ट मालिकहरूको लागि, सत्ताको लागि 12 करोड 15 करोड चाहिँ फोनमा दिन्छु भन्ने कुराहरूलाई यस्तो भन्ने कुरा सजिलो कुरा होला, र श्रमिकहरूको लागि चाहिँ 12 करोड भनेको चाहिँ ठुलो रकम हो यो। हो त्यही कारण चाहिँ 12 करोड भन्ने पिएफको पैसा चाहिँ श्रमिकहरूको खातामा पुग्न पसेन भने चाहिँ भोलिको दिनमा रिटायर भएपछि, किनभने लम्बीमा एउटा ठुलो मानिस छ जो 58 इयर्सभन्दा बाहिर अब काटिसकेको छ, उसलाई रिटायरमेन्ट राखेको छैन। अब यो मानिसहरूलाई चाहिँ रिटायरमेन्ट भइसकेर एउटै मात्रै आशा हो जिन्दगीमा, बिमारी भयो भने के भयो भने आफ्नो भविष्यको लागि पिएफको पैसा। अब पिएफको पैसा हालेन भने चाहिँ यो लामो तन्किन्छ, लामो तन्किनु मात्रै होइन, यो तीव्र पनि हुन्छ। यो जानेको राम्रो हो।
लङबीको श्रमिकहरूको अवस्था के मर्ता क्या नकर्ता भन्ने हो?
हजुर, do and die हो। अब गर्छु कि त गर्छु कि त मर्छु हो योपालि यो चाहिँ।
ओके, हामी अन्ततिर आइसक्यो। अब तपाईँ र म छुट्टिनु अगाडि दिल्लीमा के भइरहेको छ, किनभने हामी पनि देशकै एउटा हिस्सा भएको कारणले गर्दाखेरि, देशकै नागरिक कारणले गर्दाखेरि दिल्लीमा जुन कक्रोच जनता पार्टीको जुन एउटा आन्दोलन सानो रूपमा भएको थियो, धर्मेन्द्र प्रधानको रेजिग्नेसनबाट सुरु भएको, सरकार झुक्ने कोसिस नै गर्दै हिजोदेखि त सरकार अलिकति सफ्ट भएको देखिन्छ नि त।
हो त, हो त। यस यस।
त्यो आन्दोलनलाई तपाईँहरूले कसरी हेरिरहनु भएको छ र दार्जिलिङ, खरसाङ, कालेबुङ अथवा प्यान इन्डिया गोर्खा कम्युनिटीको त्यो आन्दोलन लिएर के कस्तो स्ट्यान्ड हुनुपर्ने हो सर?
प्रथमतः त दिल्लीमा भइरहेको आन्दोलनलाई जन्तर मन्तरमा मात्रै त्यसलाई रेस्ट्रिक्ट नगरौँ। जन्तर मन्तरमा भइरहेछ त्यो एउटा अग्रणी हिसाबमा भइरहेछ डेफिनेटली, तर यो आन्दोलनले अब देशव्यापी रूप लिइसकेको छ। आज मात्रै कलकत्तामा 10,000 जना मान्छेको र्याली भयो, भर्खर मैले याद हेर्दै थिएँ होइन, सिलगढीमा आज र्याली थियो, कलकत्तामा र्याली हुँदैछ, बिहारमा र्याली हुँदैछ र आन्दोलन गर्ने नयाँ नयाँ तरिकाहरू आइरहेछ अहिले, एकदमै अद्भुत प्रकारको नयाँ नयाँ तरिकाहरू जुन चाहिँ हेर्दाखेरि पुरा हाँस पनि उठ्छ तर गर्व पनि लाग्छ कि अब के के गर्नु सकेको भन्ने।
सिलगढीमा पनि आज
सो हामीले अहिलेको समयमा
अब लाठीचार्ज गरिदिँदाखेरि बिहारका जनसाधारणले त जनगणमन गाउन थाल्यो नि त।
त्यही त अचम्मै लाग्दो। अब थाहा छ जनमना गर्दाखेरि पुलिसहरू हामी सबैजना उठ्नुपर्छ। सो जस्तो स्ट्राटेजिक र स्मार्ट मुभ हो नि त्यो, यस्तो प्रकारको स्मार्ट पोटेन्सियल भएको युवाहरूले आन्दोलनलाई कसरी ट्याकल गरिन्छ यो एकदम सिक्नुपर्ने कुरा हो फर्स्ट अफ अल त हो। अनि त्यो सँगसँगै भन्न चाहन्छु कि it's not about Cockroach Janta Party, it's not about यो ओभरअल थिङ, यो एकजना व्यक्ति सोनाम वाङचुकलाई फलो गर्छु अर्कोलाई चाहिँ गर्छु, यो त्यसको बारेमा होइन। यदि तपाईँहरू सिस्टममा चाहिँ करप्सन हुँदैछ र करप्सनको विरोधमा आवाज उठाउँदाखेरि सरकार यसको लागि अकाउन्टेबल हुनुपर्छ, सरकार चाहिँ करप्सनको विरुद्धमा सरकारले सिस्टमेटिक रिफर्म ल्याउनुपर्छ भन्ने पक्षमा उभिनु भएको हो भने चाहिँ तपाईँहरू चाहिँ यो आन्दोलनको पक्षमा उभिनु नै पर्छ। फर्स्ट अफ अल चाहिँ यो कुरा हो। किनभने हेर्नुहोस्, यो सरकारबाट सुरु भएको, चिफ जस्टिस सूर्यकान्तले जुन चाहिँ त्यो दिनुभएको त्यहाँबाट सुरु भएको, तर मान्छेको मनमा रिस भनेको पहिला नै थियो। अब निट एक्जाम, एनटिएदेखिको लिएर युपिएससी, डब्लुबिजेई समस्त समस्त प्रोग्राममा 150वटा ज्यादा पेपर लिक भएको कारणमा, नेपोटिजम भएको कारणमा, यो ओभरअल करप्सनले गर्दामा जस्तो प्रकारको युथहरूमा frustration which is resulting from unemployment, frustration which is resulting from social crisis, समाजमा क्राइसिसले गर्दा भइरहेछ, यो कहाँनिर चाहिँ गएर पोखिनुपर्छ भन्दाखेरि चाहिँ त्यो एउटा ठाउँमा च्यानल भएको मात्रै हो योपालिको सिजेपी जन्तर मन्तरको प्रोटेस्ट ओभरअल
मेरो लास्ट कुरा, त्यस्तै खालको उकुसमुखुस त पाहाडमा पनि छ नि त, दार्जिलिङ तराई छ नि त, तर यहाँनिर केही नभएको स्थिति छ क्या, नेताहरूले ढाँटेको ढाँटेको अवस्था छ क्या।
हो त।
अब दार्जिलिङमा चाहिँ के हुनुपर्ने र के हुन्छ जस्तो लाग्छ आउने दिनमा?
हजुर, हेर्नुहोस्, दार्जिलिङमा आउँदो दिनमा हेर्नुहोस् के हुनुपर्ने हो भन्नु सक्छु, तर कसरी हुनुपर्ने के हुनुपर्नेमा चाहिँ अलिक बृहत डिस्कसन चाहिन्छ। के हुनुपर्ने हो भन्दाखेरि पहाड दार्जिलिङमा चाहिँ अब जस्तो प्रकारको भारतभरिको समस्या छ, दार्जिलिङमा त्यही प्रकारको समस्या हो। किनभने दार्जिलिङ त आउट अफ थिनेर त जन्मेको होइन।
दार्जिलिङ पनि समाजकै भाग हो, इन्डियन सोसाइटीकै भाग हो। सो इन्डियन सोसाइटीको भाग हुनुको कारण अनइम्प्लोइमेन्ट, एजुकेसन सिस्टम, यो जति पनि हेल्थ सिस्टममा जति पनि क्राइसिस, करप्सनहरू रहेको छ, यसको विरुद्धमा चाहिँ हेर्नुहोस्, यो जुन चाहिँ मनमा रहेको जुन चाहिँ उकुस मुकुस छ, त्यो उकुस मुकुस चाहिँ एक दिन पोखिन्छ, पक्का पोखिन्छ। तर कुन चाहिँ सानो च्यानलबाट पोखिन्छ, कुन चाहिँ फर्ममा पोखिन्छ, त्यो चाहिँ अहिलेको टाइममा
तर त्यो कहिले पोखिन्छ भन्ने पनि अर्को प्रश्न हो नि त।
हजुर, त्यो कहिले पोखिन्छ यो अब पर्खिरहनु भएन फेरि। त्यो कहिले पकिन्छ र म पनि निस्किन्छु भनेर पर्खिरहन मिल्दैन फेरि। अब हाम्रो रेस्पोन्सिबल युथको हिसाबमा चाहिँ हामीले चाहिँ यो जुन चाहिँ युथहरूको, स्टुडेन्ट्सहरूको यो कुराहरू छ, यो कुराहरू, यो मनको कुरालाई चाहिँ हामीले टाइम टाइम समय समयमा यसलाई अर्गनाइज गर्ने, यसलाई बात गर्ने, यो आन्दोलनमा अग्रणी भएर अगाडि बढ्ने, आँट भएर अगाडि बढ्ने। स्पेसली अभिजित दिपकेले आँट नदिएको भए, अभिजित दिपकेले इन्डियामा बिआर अम्बेडकरको त्यो किताब लिएर इन्डियामा नआएको भए आजको दिनमा यो आन्दोलन यस्तो प्रकारमा हुँदैन थियो।
अभिजितसँग त अनुहार पनि मिल्दो रहेछ नि त अलिअलि।
अब खै, अब अनुहार मिलेर मात्रै भएन होला।
मैले के भन्न चाहिरहेको छु बुझ्नुभयो?
त्यो अब हेर्नुहोस्, त्यो मैले बुझेँ तपाईँले के भन्नु चाहेको, तर त्यो डिरेक्सनमा म जाँदिनँ। हेर्नुहोस्, किनभने आफूले आफूलाई सेल्फ डिक्लेरेसन गरेर एनओसी गरेर अगाडि बढेर बढ्छु भन्ने कुरा होइन जनआन्दोलन हो। हो त्यही कारण चाहिँ मानिसहरूलाई म अहिले पनि भन्न चाहन्छु कि हेर्नुहोस् न, अहिले अब तपाईँहरूलाई अलिअलि पुलिसले डराउँछ, अलिअलि घरमा प्रेसर दिन्छ, यस्तो यस्तो गर्छ, नथाप नगर भन्नुहुन्छ नि, तर त्यो चाहिँ अहिलेको लागि मात्रै रेस्ट्रिक्सन होइन, भविष्य निर्माणको लागि त्यो ठुलो क्षति पर्छ हेर्नु। त्यही कारण चाहिँ
कन्क्लुड गर्नुहोस्।
त्यही कारण चाहिँ म भन्न चाहन्छु कि हेर्नुहोस्, सचेत युवाहरू, विद्यार्थीहरू, श्रमिक वर्गहरू, अग्रणी मानिसहरू, प्रोग्रेसिभ मानिसहरू समाजको निर्माणको लागि चाहिँ घरको चार कोठामा बसेर समाज निर्माण बनिँदैन, घरको चार कोठामा बसेर मात्रै सबै कुरा हुँदैन। तपाईँहरू फ्रम प्यालेस्टाइनको स्लोगन के छ? From the river to the sea. हाम्रो स्लोगन के हुनुपर्छ? From the road to the mountains. We need to organize, we need to assemble. हामीले आउँदो दिनमा चाहिँ एकअर्कासँग चाहिँ राम्रोसँगले डेमोक्रेटिक प्रोसेसमा अगाडि आएर चाहिँ पिसफुल प्रोसेसमा चाहिँ हाम्रो मुद्दाहरूको लागि चाहिँ रोडमा आएर हाम्रो सङ्घर्ष निर्माण गर्न जरुरी छ। यतिको लागि
सुमेन्द्रज्यू, आज तपाईँ मेरो स्टुडियोमा भएको भए तपाईँलाई म अँगालो मार्थेँ क्या, I would have hugged you क्या, हात पनि मिलाउँथेँ कि, तर अब हामी त भर्चुअली गरिरहेको छौँ र टाइम दिनुभयो, thank you very much.
Thank you sir.
Thank you, thank you.
Thank you.